हामीले हिजो हेरेको विषय लेखा प्रणालीसँग सम्बन्धित विषय थियो। तपाईँहरूले कतिपयले पुरानो प्रश्न पनि हेर्नु भएको छ होला। हामीले क्लास लिइसकेपछि पुरानो प्रश्न हामीले केही छ कि भनेर हेर्नु पर्यो, अभ्यास पनि गर्नु पर्यो। यसरी ग्याप भएको दिनमा चाहिँ हामीले अघिल्लो नोटहरू हेर्ने, त्यसपछि आफूले लेख्ने अभ्यास गर्ने पनि गर्नु पर्यो है। मैले एक दुईजना साथीहरूको हिजो चाहिँ थोरै छ, तर साथीहरूको कपीहरू पनि हेरिराखेको छु। जे होस् रेस्पोन्स एकदमै राम्रो छ। अब जतिले लेखिरहनु भएको छ, अभ्यास गर्नेहरूको हरेक दिन जसो एकदमै इम्प्रुभमेन्ट देखिँदैछ कि सुधार भएर आएको छ। ल, अभ्यास तपाईँहरूले पनि त्यो जारी राख्नु पर्यो। जो जति हुनुहुन्छ, जसले गर्नु भएको छैन तपाईँहरूले सुरु गरिहाल्नु पर्यो। र त्यो सुरु गरेर अलिअलि अलिअलि गर्न थालेपछि एउटा दुईवटा प्रश्नको आन्सर लेखिसकेपछि बल्ल तपाईँको चाहिँ कन्फिडेन्स पनि आउँछ होइन। तपाईँले नलेख्दासम्म, जबसम्म तपाईँले अभ्यास गर्नुहुन्न तबसम्म त्यो सम्भव छैन है। लेख्ने भन्ने चिज चाहिँ, इक्जाममा गएर लेख्ने भन्ने चिज चाहिँ त्यो गफ गरेर मात्रै हुँदैन, अभ्यास नै गर्नुपर्छ। ल, सङ्ख्या अलिकति कम हो कि जस्तो लाग्यो, साथीहरू आउँदै हुनुहुन्छ। तपाईँहरूको केही छ भने तपाईँको सुनाउ त केही त्यस्तो छ भने म्यासेजहरू लेख्नु त। ल, हिजो हामी अलिकति डिस्टर्ब भयो बिचमा, साथीहरू पछि म जोइन त गरेको थिएँ, फेरि छोड्नु भएछ। ठिक छ, केही छैन, कहिलेकाहीँ समस्या आउँछ। अब इन्टरनेट हाम्रो नियन्त्रणको विषय पनि छैन। मैले सम्भव भएसम्म मैले चाहिँ आफ्नो तर्फबाट यो सर्भिस प्रोभाइडरलाई चाहिँ अलिकति क्वालिटी इन्टरनेटको लागि मैले राम्रै समन्वय गरेको छु। होपफुल्ली अब आज त्यस्तो समस्या आउँदैन। हिजो हामीले सरकारी लेखा प्रणाली होइन, सरकारी लेखा भने पनि प्रणाली, लेखा प्रणाली भने पनि अब प्रणाली कुनै पनि सिस्टम भन्ने बित्तिकै यो एउटा प्रोसेस हो होइन, कहीँ सुरु हुन्छ र यसको चक्र चाहिँ चलिरहेको छ भन्ने हो होइन। तपाईँले जहाँसुकै जेसुकै प्रणाली भन्नुहोस् होइन, तपाईँको प्रणाली भन्ने नाम, प्रणाली भन्ने कहीँनिर आयो भने यसलाई के भन्नु पर्यो भने यो निरन्तर चल्ने प्रक्रिया हो होइन। यो होइन, यो यहाँदेखि त्यहाँसम्म भन्दा पनि यो चाहिँ एक किसिमको चल्ने सिस्टम हो र यसमा च्यानलिङ हुन्छ होइन, एउटा वर्किङ च्यानल हुन्छ, यसमा मेकानिजम हुन्छ कि प्रणालीमा, जेसुकै पनि प्रणाली भन्नुहोस्, तपाईँको ह्युमन बडीको सिस्टम भन्यो भने होइन, तपाईँले शरीरको लागि त्यो नि न्युट्रिसनदेखि लिएर होइन, तपाईँले कस्तो न्युट्रिसन सप्लाई गर्नुहुन्छ, त्यो सप्लाई गरेर त्यसले कसरी काम गर्छ होइन, कसरी रिलिज हुन्छ, यो सम्पूर्ण कुराहरू भनेको एउटा च्यानलिङ, एउटा मेकानिजम हो जहिले पनि प्रणाली भनेको, सिस्टम भनेको होइन। एकदम गजब। इनपुट, प्रोसेस र आउटपुटमा जोड दिने भन्नुभयो एकजना यहाँ साथी, के हो भन्दैछ उहाँको चाहिँ, यो राजेन्द्र अधिकारीजीले। ल, ओ एक्ज्याक्टली, उहाँले इनपुट, प्रोसेस र आउटपुट, एक्ज्याक्टली ठ्याक्कै त्यही हो। कुनै पनि प्रणालीमा, कुनै पनि सिस्टममा के हुनु पऱ्यो भने हामीले जे चिज इनपुट गर्छौँ होइन, एक किसिमले चाहिँ र हामीले इनपुट गऱ्यौँ भने हामीले चाहिँ प्रोसेस्ड चिज चाहिँ त्यहाँबाट आउटपुट हुन्छ भन्ने अपेक्षा राख्छ। त्यही भएर सरकारी लेखा प्रणाली अथवा लेखा प्रणाली भनेको पनि त्यही हो। हामीले केही चिज इनपुट गर्छौँ होइन, तपाईँको हामीले नीति इनपुटको रूपमा हामीले के गर्नु पऱ्यो, नीति, पहिला नीति हुन्छ, सरकारको नीति कार्यक्रमहरू हुन्छ होइन। त्यहाँ प्रोसेस गर्ने काम फेरि केले गर्ने भयो त भन्दा बजेटले, योजनाले त्यसलाई कार्यान्वयन गर्ने काम गर्ने भयो। हामीले यो इम्प्लिमेन्टेसनको प्रोसेसमा जाँदाखेरि बजेट भनेको तपाईँको इनपुट हो होइन, त्यसलाई इम्प्लिमेन्टेसनको प्रोसेसमा गएपछि के भयो, त्यो चाहिँ प्रोसेसिङको, त्यसलाई प्रोसेसिङ भन्नु पऱ्यो। त्यसपछि हामीले जब लेखा राख्छौँ नि, लेखा राख्ने, प्रतिवेदन गर्ने काम, त्यो चाहिँ के भन्दा किसिमको आउटपुट भनेको यो एक खालको सिस्टममा चल्ने चिज रह्यो यो।
होइन, आर्थिक कार्यप्रणालीले यसलाई बेस दियो। भनेपछि सरकारी लेखा प्रणालीको बेस के हो? तपाईँले विशेषता भन्नुहोस् अथवा बेस भन्नुहोस्, सरकारी आर्थिक कार्यप्रणालीको विशेषता अहिलेसम्म पढाएको कुरामा आधारित हुनु पर्यो। सरकारी आर्थिक कार्यप्रणालीको विशेषता अथवा स्ट्रङ पार्ट के हो, बेस के हो भनेर भन्नु भने के भन्दा सरकारी आर्थिक कार्यप्रणाली भनेर भन्दो रहेछ कि। आर्थिक कार्यप्रणालीले के दिने भयो भन्दा बेस दिने भयो। कहाँबाट सुरु गर्ने त हाम्रो आर्थिक कारोबारलाई, होइन? विनियोजनको आधार के हुने, खर्च गर्ने आधार के हुने, लेखा परीक्षण तपाईँको लेखाको अकाउन्टिङको आधार के हुने, होइन, खर्च कसले गर्ने, जिम्मेवार को हुने भन्नु त, तपाईँको लेखाका सिद्धान्त के के हुने भन्ने कुरा त हाम्रो आर्थिक कार्यप्रणालीले हामीलाई गाइड गर्ने हो। आर्थिक कार्यप्रणाली भनेको संविधानको भाग 10 मा भएको कुरा मात्रै होइन कि हाम्रा कानुनी आधारहरू छन्, कानुनले व्यवस्था गरे। त्यही भएर पढाइको कुरा जहिले पनि तपाईँले भन्नुहुन्छ राइटिङ स्किल भनेको त्यही हो। तपाईँले आर्थिक कार्यप्रणाली पढ्नु भएको थियो, आर्थिक कार्यप्रणाली पढ्दाखेरि यो लेखाको कुरा पनि तपाईँले त्यहाँ मिसाउन सक्नु पर्यो। तपाईँले लेखा प्रणाली पढ्नु भएको छ, उता आर्थिक कार्यप्रणाली पढेको बजेटका कुरा पनि यहाँ ल्याएर जोड्न सक्नुभयो भने बल्ल त्यो राइटिङ भनेको that is the excellent writing. हेर्नुहोस्, जहिले पनि यता यता पढेको कुरा उता लगेर मिलाउन सक्नु पर्यो। यो सर र मात्रै अब लेखा प्रणाली भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दाखेरि आर्थिक कारोबारलाई, होइन, आर्थिक कारोबारलाई कानुन बमोजिम के गर्ने, अभिलेख राख्ने काम एकदम इजी छ। कुनै पनि आर्थिक कारोबारलाई हामीले कानुन बमोजिम के गर्ने, अभिलेख राख्ने काम चाहिँ के हो त भने आर्थिक कार्यप्रणाली हो अथवा सरकारी लेखा हो भनेर भन्नु पर्यो। अब यसमा खास के के प्रक्रिया अथवा के हुन्छ त, यसमा मुख्य मुख्य तपाईँको चाहिँ काम कारबाही अथवा यसका मुख्य अवयवहरू के हुन् त भन्दाखेरि कुनै पनि आर्थिक घटना, होइन, आर्थिक घटना भनेको राजस्व सङ्कलन गर्नु एउटा आर्थिक घटना भयो, यसलाई खर्च गर्ने अर्को आर्थिक घटना भयो, होइन, यस्ता खालका आर्थिक घटना अथवा तपाईँको चाहिँ सरकारी आर्थिक कारोबार, हाम्रो भने मैले हिजो भनेको थिएँ तपाईँहरूलाई, सरकारी आर्थिक कारोबार भनेको कस्तो खालको आर्थिक कारोबार, आय गर्नु अथवा तपाईँले व्यय गर्नु, आय गर्नु व्यय गर्नु, यो दुवै खालको तपाईँको चाहिँ आर्थिक कारोबारका सन्दर्भमा सो आर्थिक कारोबारलाई स्पष्ट रूपमा देखिने गरी, होइन, सो आर्थिक कारोबार भएको बेहोरा स्पष्टसँग देखिने गरी राखिएको, होइन, अभिलेख के हो त भन्दा लेखा हो। अब त्यो अलिकति अपुरो भयो। अब यसलाई पुरा गर्नको निम्ति के भन्नु पर्यो भने सरकारी आर्थिक कारोबारलाई अथवा आर्थिक कारोबारलाई कानुन बमोजिम, होइन, प्रमाणसहित अभिलेख राख्ने काम के हो त भन्दाखेरि आर्थिक कारोबार। त्यही भएर आर्थिक कारोबारको बेहोरा देखिने गरी, होइन, सो आर्थिक कारोबारको बेहोरा पुष्टि हुने। हेर्नुहोस् है, अब अलिकति एडभान्सतिर जानुभयो तपाईँ, कुनै पनि सरकारी आर्थिक कारोबार, होइन, अथवा तपाईँको चाहिँ आर्थिक घटना भन्नुहोस्, आर्थिक कारोबारको भएको बेहोरा पुष्टि हुने खाता, किताब, अभिलेख, बिल, भरपाईको समष्टि नै के हो त भन्दाखेरि सरकारी आर्थिक कारोबार हो। अब तपाईँले आर्थिक कारोबार मात्रै भन्नुभयो, अभिलेख मात्र भन्नु भएन। अभिलेखलाई के हुनु पर्यो भने आर्थिक कारोबार देखिने, पुष्टि हुने तपाईँसँग कागजात पनि हुनु पर्यो, होइन, कागज हुनु पर्यो। त्यो कागज भनेको के के हो? तपाईँको चाहिँ खाता हो, किताब हो, अथवा गोसरा भौचर हो, अथवा चाहिँ तपाईँको बिल हो, होइन, अथवा तपाईँको भरपाई हो, के हो त, अथवा विद्युतीय अभिलेख हो। हेर्नुहोस् है, हामीले चाहिँ इएफटी गरेका छौँ भने त त्यो तपाईँले सिस्टममा, प्रणालीमा त्यो इएफटीको विवरण तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ, होइन, भुक्तानीको विवरणहरू त्यहाँ हुने भयो। भन्नुको मतलब आर्थिक लेखाले के बुझ्ने, लेखाले के भन्ने भन्दाखेरि अभिलेख विथ प्रुफ, होइन, त्यो भनेर भन्नु पर्यो। तर पुष्टि गर्ने प्रमाण पनि हुनु पर्यो भन्ने भयो। हामीले यति यति कुराहरू चाहिँ हिजो गरेका छौँ। र थप चाहिँ अब लेखा प्रणालीमा हामीले भन्यौँ नि, यहाँ हेर्नुहोस् है, अब यो अघि हामीले भनेको थियो नि इनपुट आउटपुट र प्रोसेसको कुरा, ठ्याक्कै यहाँसम्म इनपुट, यहाँसम्म प्रोसेस, यहाँसम्म आउटपुट, त्यतातिर नलाग्नु होला। खालि मात्रै के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक कारोबारलाई तपाईँले यता यो राइट साइडमा एउटा टेबल छ नि, तपाईँले आर्थिक कारोबार सम्झिनका लागि कम्तीमा यति टेबल चाहिँ सम्झिनु पर्यो है। तपाईँले आर्थिक कारोबार सम्झिनका लागि मैले जति सक्दो धेरै यसलाई जनरलाइज गर्ने प्रयास गरेको छु, तपाईँले यति सम्झिनु पर्यो। भनेको आर्थिक कारोबारलाई हामीले के गर्ने, पहिचान गर्ने, व्यवस्थित तरिकाले अभिलेख राख्ने, यसलाई क्लासिफाई गर्ने, विश्लेषण गर्ने, प्रतिवेदन तयार गर्ने, सरकारवाला निकायलाई वित्तीय सूचना उपलब्ध गर्ने। आर्थिक कारोबारसँग सम्बन्धित यस्तो विषयवस्तुहरू जसले चाहिँ के गर्ने भयो त भन्दाखेरि आर्थिक कारोबार त्यसलाई प्राप्ति गर्ने होइन, र त्यसलाई चाहिँ क्लासिफाई गरेर हामीले सरकारवाला निकायलाई नीति निर्माण गर्नुको निम्ति होइन सूचनाको रूपमा हामीले दिने होइन काम चाहिँ के हो त भन्दाखेरि समग्रमा लेखा प्रणाली हो भन्ने भयो। अब यसले लेखा प्रणाली अथवा लेखा प्रणालीको यसको महत्त्व चाहिँ के त होइन, यसको लेखा प्रणालीको उद्देश्य के हो, महत्त्व के हो, आवश्यकता किन होइन, यसले कसरी मद्दत गर्छ, सबै कुरा यही नै हो होइन। तपाईँले खालि के गर्नु पर्यो त भन्दाखेरि विषयवस्तुलाई होइन सहज तरिकाले बुझ्नु पर्यो होइन। अब यसलाई कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरो त्यो तपाईँहरूको कुरा भयो है। अब यहाँनिर यो यसको महत्त्व के छ? पहिलो काम चाहिँ यसले के गर्ने भन्दाखेरि आर्थिक अवस्थालाई चाहिँ यसले देखाउने भयो, यथार्थ चित्रण गर्ने भयो होइन। तपाईँको आर्थिक अवस्था कस्तो छ त होइन, तपाईँको हामीले बजेट विनियोजनको कुरा गर्दाखेरि गरेका छौँ, कस्ता कस्ता तपाईँको चाहिँ बजेट विनियोजन गरेको, चालु खर्च, पुँजीगत खर्चको अवस्था कस्तो छ होइन, कस्ता कस्ता खर्च हामीले गरेका छौँ, कति बजेट चाहिँ बाँकी छ, कहाँ हामीले कति खर्च गरेका छौँ भन्ने कुराको यथार्थ चाहिँ चित्रण गर्ने भयो होइन। तपाईँले अहिले पनि एफसिजिओ भनेको महालेखा नियन्त्रक, यो महालेखा नियन्त्रकको कार्यालयको वेबसाइट हेर्नुभयो भने एफसिजिओ भन्छ, त्यहाँ गएर हेर्नुभयो भने त्यो कार्यालयको हरेक तपाईँको चाहिँ दिनको चालु खर्चको अवस्था कस्तो छ, पुँजीगत खर्चको अवस्था कस्तो छ, राजस्व सङ्कलनको अवस्था के छ, करिब करिब टेन्टेटिभ विवरण त्यहाँ तपाईँले दैनिक विवरण प्राप्त गर्नुहुन्छ होइन। त्यो सिस्टममा आधारित यो लेखा प्रणालीका कारणले गर्दा त्यो सम्भव भएको हो होइन। अर्को कुरा के हो त भन्दाखेरि सरकारी लेखा प्रणालीको मुख्य उद्देश्य चाहिँ तपाईँको सरकारी कोषप्रतिको उत्तरदायित्व कायम गराउने होइन। सरकारी कोषप्रति जसले सरकारी कोषको परिचालन गर्छ उसलाई चाहिँ जवाफदेही बनाउने, उत्तरदायित्व चाहिँ कायम गराउने। अब मैले तपाईँहरूलाई भनेको थिएँ एउटा वर्ड चाहिँ सेन्टेन्स के भनेको थिएँ भने सरकारी अथवा चाहिँ सार्वजनिक उत्तरदायित्व भनेको चाहिँ त्यो त्यस्तो खालको चिज हो जसले चाहिँ आन्सराबिलिटी विथ रिजल्ट भनेको थिएँ नि, नतिजाको आधारमा तपाईँले नतिजासहित तपाईँले के दिने, उत्तर दिने ठाउँ हो। त्यो भएर सरकारी कोष जसले परिचालन गर्छ उसले चाहिँ के भन्ने हो भने यति खर्च भयो मात्रै होइन, किन भयो, कसरी भयो र त्यसको प्रमाण के छ भन्ने चिज पनि बताइदिनुपर्छ भनेर उत्तरदायित्वको कुरा आएको हो। अब तपाईँको व्यवस्थित वैज्ञानिक अभिलेख राख्ने कुरा होइन, अभिलेखीकरण अहिले हामी सिस्टममै होइन, सिस्टमले नै सबै काम गर्छ होइन। तपाईँको यो लेखालाई क्लासिफाई गर्ने होइन, चालु खर्च हो कि पुँजीगत खर्च हो कि, अहिले त हामीले अब यो विभिन्न तरिकाले बजेटलाई क्लासिफाई गर्छौँ होइन। तपाईँको क्लाइमेट सेन्सिटिभ हो कि होइन, जलवायु परिवर्तन होइन लाई न्यूनीकरण गर्नको निम्ति यसले बजेटले कतिको उत्तरदायी भूमिका खेल्छ होइन, लैङ्गिक उत्तरदायी बजेट भन्छ, त्यो सबै अहिले चाहिँ सिस्टमले नै क्यालकुलेट के भन्छ अहिले निर्धारण गर्छ। भन्न खोजेको यसलाई व्यवस्थित र वैज्ञानिक तरिकाले चाहिँ यसलाई अभिलेख राख्ने, अकाउन्टिङ गर्ने काम गर्यो। अब कारोबारको नियन्त्रणमा सुगमता ल्याउने। अब यो नियन्त्रण भनेको के हो भन्ने शब्द बुझ्नु पर्यो है, यो बुझ्नु पर्यो र लेख्नु पर्यो, घोक्नु पर्यो, लेख्नु पनि पर्यो। यहाँ लेखेको मैले तपाईँले अफिसर तयारी गर्दाखेरि पनि तयारी गर्नुहुन्छ भने पनि काम लाग्ने तरिकाले नै मैले चाहिँ नोट पनि छ, तपाईँलाई त्यसरी नै तयारी पनि गर्न सक्नुहुन्छ। त्यही भएर यहाँ अलिकति वर्ड पनि, वर्ड प्ले पनि भन्छ नि, तपाईँलाई वर्ड प्लेका लागि पनि राम्रो राम्रो वर्डहरू पनि छ, त्यसलाई चाहिँ तपाईँहरूले समात्नु पर्यो।
सम्झिन सकिन्न नि, घोक्नु पर्यो। कारोबारको नियन्त्रणमा सुगमता। अब कारोबारको नियन्त्रणमा सुगमता भनेको चाहिँ कस्तो हो त होइन? कारोबारको नियन्त्रणमा सुगमता भनेको चाहिँ के हो त भन्दाखेरि आर्थिक कारोबारमा नियन्त्रण होइन, अथवा कारोबारमा नियन्त्रण, अथवा तपाईँको चाहिँ बजेट नियन्त्रण, अथवा तपाईँको बजेटमाथि संसदीय नियन्त्रण भनेको चाहिँ के हो त भन्दाखेरि तोकिएको नीति कानुन होइन, सिद्धान्त विधि बमोजिम मात्रै खर्च हुनुपर्छ होइन। जसलाई बजेट अख्तियारी दिएको छ उसले मात्रै खर्च गर्न पाउँछ होइन। भनेको बजेट परिचालन गर्दा अथवा बजेट मात्रै नभन्नु, स्रोत परिचालन गर्दा अथवा खर्च गर्दा निश्चित पद्धति प्रक्रिया अपनाइनुपर्छ होइन। तपाईँको चाहिँ जथाभावी स्रोतको परिचालन गर्नु हुँदैन, मितव्ययी तरिकाले परिचालन गर्नुपर्छ भन्ने कुरालाई कारोबारको नियन्त्रण भन्छ। त्यही भएर यसमा पाँचवटा सिद्धान्त चाहिँ मुख्यतः हामीले भुल्नु हुँदैन। त्यो भनेको नियमितता, मितव्ययिता, प्रभावकारिता, कार्यदक्षता र औचित्यता। यति पाँचवटा कुराले के हुन्छ, कारोबारको नियन्त्रणलाई समेट्छ। त्यही भएर यी चिज चाहिँ जहिले पनि के हुनु पर्यो भने तपाईँको दिमागमा हुनु पर्यो। यी पाँचवटा कुराको एकमुष्ट वर्ड के हो भन्दा नियन्त्रण। नियन्त्रण कसरी गर्ने भन्दा गएर कसैलाई तर्साएर थर्काएर हुँदैन नि होइन। त्यो विधिले गर्छ नियन्त्रण हो, त्यही भने हो। विधि भने के हो? बजेट ल्याउँछ तपाईँको होइन, खर्च शीर्षक उपशीर्षक अनुसार बजेट बनेर आउँछ हो, त्यसको आधारमा नियन्त्रण हुने हो। त्यो तपाईँले जथाभावी खर्च गर्नुभयो भने ए त्यसरी त्यो शीर्षकमा बजेट नै थिएन, तपाईँले कसरी खर्च गर्नुभयो होइन, अनावश्यक रकमान्तर गर्नुभयो, त्यसमा कसरी खर्च गर्नुभयो भनेर के गर्नुभयो, तपाईँले प्रश्न उठाउन सक्नुभयो। त्यही भएर कारोबारको नियन्त्रण अथवा बजेट नियन्त्रण भनेको एकदमै गहिरो अर्थ भएको शब्द हो। यस्ता कुराहरूमा अलिकति ध्यान दिनु पर्यो। अब यो हो लेखा प्रणालीले के गर्ने भयो, आर्थिक सूचना दिने भयो, नीति निर्माण गर्नको निम्ति एउटा सूचना प्रदान गर्ने। हामीले लास्टमा त्यहाँ कम्युनिकेसन भनेका छौँ नि, हामीले अघिल्लो यहाँ के भनेको छौँ, कम्युनिकेसन भनेका छौँ होइन। समराइजिङ एन्ड कम्युनिकेटिङ। यहाँ आउँदा समराइजिङ भयो, कस्तो खालको कस्तो प्रकृतिको खर्च भइराखेको छ त, पुँजीगत खर्च भएको छ कि चालु खर्च भएको छ कि होइन, पुँजीगतभित्र पनि मेसिनरी औजार मात्रै खरिद भएको छ कि होइन, तपाईँको चाहिँ पूर्वाधार विकास सम्बन्धी कार्यक्रमहरू भएको छन् कि, यहाँ चाहिँ यो लेभलमा आउँदाखेरि एनालिसिस भयो हो। अब हामी यहाँ कम्युनिकेटिङको सेक्सनसम्म आइपुग्दाखेरि यसले चाहिँ के गर्ने भयो, यो प्रतिवेदन तयार गरेर सरकारवाला निकायलाई प्रतिवेदन पेस गर्ने भयो होइन। तपाईँले महालेखा परीक्षकको कार्यालयले एनुअली अडिट गर्ने भयो, त्यो अडिट गरेर विवरण राष्ट्रपति मार्फत सङ्घीय संसदमा पेस गर्छ होइन। त्यसले एउटा झल्को दिन्छ होइन, भ्रष्टाचारको अवस्था कस्तो छ, बेरुजुको अवस्था के कस्तो छ, बेरुजुभित्र पनि फेरि कस्तो खालको बेरुजु छ होइन। यो खालको एउटा पिक्चर चाहिँ के दिने भयो भन्दाखेरि त्यसले दिने भयो। सरकारी कोष र सम्पत्तिको संरक्षण सबभन्दा महत्त्वपूर्ण विषय यहाँनिर छ होइन। तपाईँको अकाउन्टिङ किन भन्दा सम्पत्तिलाई संरक्षण गर्नु, सरकारी कोषलाई संरक्षण गर्नु, यति खर्च भयो यति आय भयो, त्यसले यहाँबाट गर्ने भयो। नागरिकलाई सुसूचित गराउनु होइन, माथि हामीले भनेको छौँ नि उत्तरदायित्व। उत्तरदायित्व को प्रति भन्दा उत्तरदायित्व भनेको चाहिँ अहिले हामीले उत्तरदायित्व भन्दाखेरि त अहिले त एकदमै बृहत खालको उत्तरदायित्वको अवधारणा आइसकेको छ होइन। कुनै पनि कार्यालयमा काम गर्ने अथवा कुनै पनि सार्वजनिक निकायमा बसेर काम गर्ने व्यक्ति अथवा कर्मचारी भन्नु, सार्वजनिक पद धारण गरेको व्यक्तिको उत्तरदायित्व के हुँदैन, माथिल्लो निकायसम्म मात्रै हुँदैन। अहिले त 360 डिग्री 720 यस्तो खालको बृहत खालको उत्तरदायित्वको अवधारणा आइसकेको छ। भनेपछि हामी आम नागरिकलाई पनि सुसूचित गराउनुपर्छ कि हाम्रो कति खर्च भयो, कति आय भयो भनेर जानकारी गराउनुपर्छ होइन। तपाईँको हाम्रो सार्वजनिक स्रोतको परिचालन कसरी भइराखेको छ भनेर आम नागरिकलाई जानकारी गराउनुपर्छ, भनेको नागरिक सूचित गराउनुपर्छ। हामीले त्यो कसरी गर्छौँ फेरि हेर्नुहोस् है, हामीले त्यो कसरी गर्छौँ भन्दा सूचनाको हक सम्बन्धी ऐनले नियमावलीले के गरिदियो भन्दाखेरि तिमीले त्रैमासिक विवरणहरू सार्वजनिक गर्नुपर्छ भनेर भन्नु। त्यो तपाईँले कुनै पनि कार्यालयको प्रोएक्टिभ डिस्क्लोजर भन्छ कि स्वतः प्रकाशन, तपाईँले 3-3 महिनाको स्वतः प्रकाशन हेर्नुभयो भने कति खर्च गरेको छ, पुँजीगत खर्च कति गरेको छ, चालु खर्च कति गरेको छ, बजेट कति विनियोजन गरेको थियो भन्ने कुरा सबै थाहा हुन्छ। अब वित्तीय अनुशासन कायम गराउनु, जथाभावी खर्च गर्न पाउने, तपाईँको अभिलेखै राख्नु नपर्ने, प्रमाणै देखाउनु नपर्ने भए त जता जति खर्च गर्दा पनि हुन्थ्यो होइन? यो यसले के गर्ने भयो त भन्दाखेरि तपाईँले गरेको खर्चप्रति तपाईँ जवाफदेही हुनुपर्छ, होइन? अघि हामीले भन्यौँ नि लेखा भन्दाखेरि लेखा भनेको के हो त भन्दा कुनै पनि आर्थिक कारोबारको यथार्थ अवस्था देखिने गरेर सो आर्थिक कारोबारलाई पुष्टि हुने खालका, होइन, प्रमाणहरू, प्रमाण भनेको के? खाता किताब बिल भरपाई, होइन, विद्युतीय माध्यमका प्रमाणहरू सहित अभिलेख राख्ने कार्यलाई सरकारी लेखा अथवा लेखा भनिन्छ भनेर भनियो हो। त्यसले के गर्ने भयो भन्दाखेरि वित्तीय अनुशासन कायम गराउने भयो। भनेको मैले गरेको आर्थिक कारोबारप्रति म जवाफदेही हुनुपर्छ है भन्ने कुरा गर्ने भयो। तथ्याङ्क र सूचनाहरू उपलब्ध आन्तरिक र अन्तिम लेखा परीक्षणलाई सहयोग पुर्याउनु। ल, यसले चाहिँ लेखा अकाउन्टिङ केलाई गरिन्छ भन्दाखेरि होइन, तपाईँले प्र्याक्टिकली हेर्नुभयो भने हाम्रो यो आन्तरिक लेखा परीक्षण हुन्छ, आन्तरिक रूपमा कार्यालयले गर्छ र अन्तिम लेखा परीक्षण लगायतको कामलाई चाहिँ यसले सहयोग गर्ने भयो। अब लेखा प्रणालीका सिद्धान्तहरू के के छन् त, होइन? अब लेखा प्रणालीका सिद्धान्तको कुरा गर्नुभयो भने अब लेखा प्रणालीको महत्त्व, सरकारी लेखा प्रणालीको महत्त्व एउटै हो भन्नुभएको छ, हो एउटै हो, होइन? तपाईँ यो जसरी आउँदाखेरि पनि कुरा त्यही हो है, धेरै झुकिन भएन। अब लेखा प्रणालीका सिद्धान्तहरू भन्ने छ कि हजुर, लेखा प्रणालीका सिद्धान्त भनेको के हो त भन्दाखेरि सिद्धान्तले के चिजलाई हेर्ने हो त भन्दाखेरि लेखा राख्नको निम्ति, होइन, सरकारी लेखाहरू राख्दाखेरि, होइन, पब्लिक अकाउन्ट, तपाईँको पब्लिक फन्डको अकाउन्टिङ गर्दाखेरि हामीले चाहिँ के के कुरामा स्थापित विधिहरू के के छन् त, होइन, तपाईँको चाहिँ मान्यताहरू के छन्, प्रक्रिया के छन्, नियम ढाँचा मूल्य मान्यता के के छन् भन्ने कुरालाई सिद्धान्त भन्ने भयो। त्यही भएर सिद्धान्त भनेको के हो भन्दा एउटा विधि हो, सिद्धान्त भनेको नियम हो, ढाँचा हो, मान्यता हो। मूल्य मान्यता भनेको यो स्वीकारिएको चिज, कतिपय कानुनमा भएको चिज, कतिपय हामीले इन्टरनेसनल प्र्याक्टिसले, होइन, नेसनल लेभलको हाम्रो अभ्यासले सिर्जना गरेका कतिपय सिद्धान्तहरू, विधिहरू भन्न खोजेको। अब तपाईँको चाहिँ लेखा प्रणालीको आवश्यकता चाहिँ किन पर्यो त? खासमा अझै लेखा प्रणालीका सिद्धान्तको भनेर भन्न खोजेको कि यहाँ लेखा प्रणाली भन्दा नि भयो, र लेखा प्रणालीका सिद्धान्तको, होइन, लेखा प्रणालीका सिद्धान्तको आवश्यकता किन पर्यो, किन पर्यो होला त भन्दाखेरि यसलाई अन्डरस्ट्यान्डेबल बनाउन, होइन। एउटा सिद्धान्त भनेको के हो भन्दा एउटा तपाईँको चाहिँ प्रिस्क्राइब ढाँचा भन्छ नि हजुर, होइन, एउटा मार्गदर्शन प्रदान गर्नलाई, होइन। सिद्धान्त भनेको के एउटा मार्गदर्शन हो कि हामीले कुनै पनि एउटा सिद्धान्तको रूपमा, होइन, फलो गऱ्यौँ भने के हुने भयो भने त्यो हाम्रा लागि मार्गदर्शन हो, हामी हिँड्ने बाटो हो त्यो हो। त्यो सिद्धान्त किन आवश्यक पर्यो भन्दाखेरि लेखा अभिलेखलाई अन्डरस्ट्यान्डेबल बनाउन, यताबाट पढेर तपाईँ यता अगाडि आउनुभयो भने अन्डरस्ट्यान्डेबल बुझ्न पर्यो कि, होइन। तपाईँले राखेको लेखा अरू अरू व्यक्तिले हेरेर पनि बुझ्न सक्ने खालको हुनु पर्यो, अन्डरस्ट्यान्डेबल हुनु पर्यो, होइन। तपाईँले राखेको लेखा अर्को मान्छेले नबुझ्ने हुनु भएन, अन्डरस्ट्यान्डेबल हुनु पर्यो। युनिफर्मिटी कायम गर्नका लागि, एकरूपता कायम गर्न, होइन। तपाईँको काठमाडौँको एउटा कार्यालयले राखेको लेखा र ताप्लेजुङको अर्को कार्यालयले राखेको लेखा के हुनु भएन भन्दाखेरि फरक खालको हुनु भएन, एकरूपता हुनु पर्यो, जसले गर्दाखेरि जोसुकैले हेर्दाखेरि पनि त्यहाँबाट त्यो वित्तीय सूचनाहरू प्राप्त गर्न सकुन् भन्ने हो। अर्को कुरा रिलायबल हुनु पर्यो, होइन। हामीले लेखा प्रणालीका मान्य सिद्धान्तहरू किन प्रयोग गर्छौँ त भन्दाखेरि त्यो रिलायबिलिटी ल्याउनको निम्ति, विश्वसनीयता कायम गर्नको निम्ति, होइन। एउटा सरकारी आर्थिक कारोबारको एउटा निश्चित ढाँचा हुन्छ, होइन, निश्चित पद्धति हुन्छ, सिद्धान्त हुन्छ। त्यो सिद्धान्तको अवलम्बन गर्नुको मतलब के हो भने त्यो वाइडली एक्सेप्टेड हो त्यो, होइन। तपाईँले राखेको लेखा जुनसुकै व्यक्तिले आएर चेक गर्दा पनि के हुनु पर्यो भन्दाखेरि रिलायबल हुनु पर्यो, विश्वसनीय हुनु पर्यो, त्यसमा कुनै छल कपट तलमाथि नहोस् भन्नको निम्ति लेखा प्रणालीका सिद्धान्तहरू गरिएको हो। अर्को कुरा कम्पेरेबल बनाउनुको निम्ति, तुलना गर्नको निम्ति, होइन, उस्तै फ्याक्टरहरूमा पो तुलना हुन्छ त। जब होइन पहिले नै तिनीहरूको बिचमा डिफ्रेन्सेस छ भने त त्यसलाई तुलना गर्नै परेन, होइन। कम्पेरेबल बनाउनुको निम्ति पनि के गरियो भन्दाखेरि अभिलेखलाई कम्पेरेबल बनाउनको निम्ति लेखा प्रणालीका सिद्धान्तहरू चाहियो अथवा लेखा प्रणाली चाहिँ हामीलाई चाहियो भनेर भन्नु पर्यो। अब लेखा प्रणालीका सिद्धान्तहरू के के छन् भन्नेतिर हेरौँ है त। अब लेखा प्रणालीका सिद्धान्तहरू पहिलो हेर्नुभयो भने यो मौद्रिक मापन यो मोनिटरी मेजरमेन्ट भनेर भन्छ कि। भनेको के हो भने लेखा राख्दाखेरि कुनै पनि आर्थिक कारोबारलाई मुद्रामा क्यालकुलेट गरेर राख्नु होइन। भन्न खोजेको यसको कुनै पनि वस्तुको मूल्य कति हो त होइन, त्यो वस्तुको लागत मूल्य कति हो, त्यो आधारमा हामीले लेखा राख्नु होइन। हामीले कुनै पनि चिज खरिद गऱ्यौँ होइन, खरिद गरेका छौँ भने चाहिँ के गर्नु पर्यो भन्दाखेरि जसरी हामीले त्यसलाई प्राप्त गरेका छौँ सम्पत्तिको रूपमा, कार्यालयको सम्पत्तिको रूपमा, सरकारी सम्पत्तिको रूपमा हामीले प्राप्त गरेका छौँ भने त्यसलाई चाहिँ तपाईँले सित्तैमा प्राप्त गर्नुहोस् अथवा तपाईँले क्यास खर्च गरेर होइन, बजेट स्रोत साधन खर्च गरेर प्राप्त गरेको हुनुहोस्, त्यसलाई के गर्नु भने लेखा राख्नको निम्ति त्यसलाई मुद्रामा मापन गर्नु पर्यो। मौद्रिक मापन हुने चिज मात्रै लेखा राख्न सकिन्छ होइन। सुरुको कुरा चाहिँ मौद्रिक मापनको कुरो भयो। अर्को यो के भन्दा वर्गीकरण, क्लासिफाई गर्नु पर्यो होइन। सरकारी खर्चलाई चालु, पुँजीगत अथवा वित्तीय व्यवस्था गरेर यसलाई चाहिँ वर्गीकरण गर्नु पर्यो भन्ने भयो। अर्को यो दोहोरो प्रभाव हेर्नुहोस्। अब अकाउन्टिङ गर्दाखेरि हामीले पनि कुनै पनि आर्थिक कारोबारको लेखा राख्दाखेरि यसका दुईटा पक्षहरू होइन, आर्थिक कारोबारका दोहोरो असर हुन्छ। त्यसलाई एक पक्षलाई चाहिँ बायाँ पक्षलाई डेबिट भनेर भनौँ, अर्को पक्षलाई क्रेडिट भनेर भन्छ। यसलाई एउटा दोहोरो प्रभावको सिद्धान्त भनेर भनियो। अर्को चाहिँ लागत मूल्य होइन। तपाईँको चाहिँ कुनै पनि लेखा राख्दाखेरि हामीले बजार मूल्यमा राख्दैनौँ होइन, त्यसको चाहिँ लागत मूल्य, परल मूल्य भनेर भन्छ कि बजारमा त्यसको मूल्य कति पर्यो, के कति छ होइन, कति पर्यो भन्ने चिज आधारमा चाहिँ हामीले राख्नु पर्यो। अर्को कुरा चाहिँ यो ऐतिहासिक कारोबारको सिद्धान्त भनेर भन्छ कि। ऐतिहासिक कारोबारको सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले गरेको आर्थिक कारोबारको आधारमा मात्रै लेखा राख्नु पर्यो। भनेको वास्तविक भर्खर त अघि तपाईँले गरिसक्नु कुनै पनि आर्थिक कारोबार गर्नुभयो, सो आर्थिक कारोबारको आधारमा तपाईँले के गर्नु पर्यो भन्दाखेरि लेखा राख्नु पर्यो। एकछिन है, मेरो एउटा ऐतिहासिक कारोबारको आधारमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि लेखा राख्नु पर्यो होइन। सम्भावित अनुमान गरेर राख्ने होइन भनेको हामीले त प्रमाणसहित राख्नुपर्ने छ लेखा राख्दाखेरि त कुनै पनि एकाउन्टिङ गर्दाखेरि हामीले प्रमाणसहित राख्नु पर्यो। त्यसो भएको भएर के हुनु भन्दाखेरि त्यो वास्तविक कारोबारको आधारमा चाहिँ हामीले लेखा राख्नु पर्यो। अनि प्रमाणको सिद्धान्त भन्दो रहेछ। त्यो प्रमाण भनेको लेखा राख्दा वस्तुगत प्रमाणको आधारमा लेखा राख्नु पर्यो। कुनै पनि सामान तपाईँले खरिद गर्नु भएको छ भने त्यो सामानको लागत देखिने गरेर तपाईँले बिल बिजक होइन ल्याउनु भएको हुनसक्छ, ल्याउनु पर्यो होइन। अब अर्को चाहिँ कानुनको सिद्धान्त होइन, यो मुख्य भने चाहिँ यो भयो। अब कानुन बमोजिम लेखा राख्नु पर्यो होइन। तपाईँको कानुन भनेको संवैधानिक आर्थिक कार्यप्रणालीदेखि लिएर तपाईँ चाहिँ आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व ऐन, खरिद ऐन होइन, सोसँग सम्बन्धित नियमावलीहरू भए, निर्देशिकाहरू भए, कार्यविधिहरू भए होइन। त्यसको अलावा तपाईँको चाहिँ के छ त भन्दाखेरि महालेखा नियन्त्रकको कार्यालयले के गर्छ भन्दाखेरि ढाँचाहरू होइन, लेखा सम्बन्धी ढाँचाहरू, फारमहरू, लेखा फारमहरू राखेको हुन्छ। त्यो लेखा फारमको आधारमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि राख्नु पर्यो भने यहाँ प्रचलित ढाँचाको कुरा गरेँ यहाँ होइन। ढाँचा तपाईँको धरौटी, विभिन्न खालका धरौटी खाताहरू, जिन्सी खाताहरू कसरी राख्ने त्यो सबै तोकिदिएको हुन्छ होइन। तपाईँले भ्रमण आदेश भयो, भ्रमण बिल भयो, कसरी कसरी भर्ने, कसरी अभिलेख राख्ने भनेर त्यो एउटा ढाँचा बनाइदिएको छ। त्यो फारम नम्बरसहित ढाँचा तयार गरेको त्यो आधारमा गर्नु पर्यो। समय आदि भनेको यसले जुन पिरियड भनेको छ यसले चाहिँ आर्थिक वर्षको आधारमा लेखा राख्नुपर्छ भनेको हो। अब विश्वसनीय र एकरूपता हुनु पर्यो। अब यो अघि पनि हामीले भनेको छौँ कि यो वित्तीय सूचना होइन, लेखा भनेको लेखा प्रणाली भनेको अनुमान गरेर राख्ने होइन। यो भनेको तपाईँले होइन कसैलाई चाहिँ कल्पना गरेर लेख्ने चिज होइन, यो त वास्तविक हुनु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो, एकरूप हुनु पऱ्यो, यसमा युनिफर्मिटी हुनु पऱ्यो भन्छ।
अब हाम्रो लेखा प्रणाली के भन्छ प्रोद्भावी सिद्धान्त भनेको छ। अब हाम्रो अहिले चाहिँ हामीले क्यास बेसिसमा काम, हाम्रो लेखा प्रणाली बढी क्यास बेसिस छ होइन, नगदमा आधारित छ। यसलाई बिस्तारै चाहिँ के गर्नु पर्यो, प्रोद्भावी बनाउँदै लैजानुपर्छ भन्ने कन्सेप्ट चाहिँ यहाँबाट आएको छ। ल, अब यहाँनिर एउटा महत्त्वपूर्ण होइन टपिक छ, सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीको बिचमा के छ डिफ्रेन्सेस भनेर कहिलेकाहीँ सोधेको पनि छ। सरकारी लेखा प्रणाली भनेको के हो र व्यावसायिक लेखा प्रणाली भनेको के हो र यिनीहरूको बिचमा फरक के छन् भन्ने कुरा होइन। अब सरकारी आर्थिक कार्यप्रणाली बमोजिम होइन, सरकारी कानुन र विधि बमोजिम अभिलेख राख्ने पद्धति के हो त भन्दाखेरि सरकारी आर्थिक कारोबारको कानुन बमोजिम अभिलेख राख्ने पद्धति सरकारी लेखा प्रणाली हो। अब व्यावसायिक लेखा प्रणाली भनेको के हो भन्दाखेरि यस्ता संस्थाहरू होइन, तपाईँको नाफा कमाउने उद्देश्यले स्थापित व्यावसायिक संस्थाहरू, व्यावसायिक निकायहरू होइन, त्यसै गरेर कतिपय तपाईँको यो नन प्रफिट अर्गनाइजेसनहरू जसले नाफा कमाउने उद्देश्य नहुन सक्छ, तर के हुन्छ भने non profit non governmental organisation हुन्छन् होइन, गैर सरकारी संस्थाहरू, गैर सरकारी संस्थाहरू तथा व्यावसायिक निकायहरू जसले नाफा कमाउने उद्देश्य हुन्छ तिनीहरूको लेखालाई के भनिन्छ भन्दाखेरि यो व्यावसायिक लेखा प्रणाली भनेर भनिन्छ है। अब खास गरी अब हामीले यता सरकारका तीन तहहरूले राख्ने लेखा प्रणालीको कुरा गरेका छौँ, सरकारी लेखा प्रणाली भनेर। अब यतापट्टि चाहिँ कुनै एउटा व्यावसायिक प्रतिष्ठान, एउटा उद्योगको कुरा गर्नुहोस् होइन, कुनै एउटा कम्पनी हुन्छ होइन, नाफा कमाउने उद्देश्यले स्थापित कुनै एउटा कम्पनी छ होइन भने तिनीहरूले राख्ने लेखा र सरकारी निकायले राख्ने लेखामा केही न केही फरक चाहिँ हुँदो रहेछ। त्यो फरक भनेको चाहिँ के हो त भन्दाखेरि सरकारी लेखाले बढी सेवा केन्द्रित र विकास केन्द्रित कारोबारको अभिलेख राख्ने भयो होइन। त्यही भएर यसले चाहिँ मूलत के हुने भने सेवा केन्द्रित र विकास केन्द्रित हुँदा नाफालाई त्यति महत्त्व दिँदैन यसले सरकारी आर्थिक कारोबार। भने व्यावसायिक लेखाले के गर्ने भयो त नाफा र नोक्सानलाई यथार्थ रूपमा देखाउनु पर्ने हो। हाम्रो सरकारी तपाईँले चाहिँ विवरणहरू हेर्नुभयो भने त्यसमा के हुँदैन त भन्दाखेरि नाफा कति भयो नोक्सान कति भयो भनेर कुनै पनि कार्यालयले राखेको वा तपाईँको सरकारका तपाईँको चाहिँ सरकारी डकुमेन्टहरू हेर्नुभयो भने के देख्नुहुन्छ तपाईँले, राजस्व यति सङ्कलन भएको होइन, यति चाहिँ पुँजीगत खर्च भएको, यति चालु खर्च भएको होइन, वित्तीय व्यवस्थातर्फ यति यति खर्च भएको अथवा सार्वजनिक ऋणको अवस्था यस्तो भनेर हाम्रो वित्तीय विवरण तपाईँले पाउनुहुन्छ। तर कुनै पनि सरकारी कुनै पनि प्राइभेट कम्पनीको तपाईँले ब्यालेन्स सिट हेर्नुभयो अथवा वित्तीय विवरण हेर्नुभयो भने के तपाईँले त्यहाँ के देख्नुभयो भन्दाखेरि उसको चाहिँ सम्पत्ति कति होइन, कुनै पनि एक आर्थिक वर्षमा त्यसले कति सम्पत्ति जोड्यो होइन, उसले चाहिँ कति खर्च गर्यो, उसको दायित्व कति छ र उसको नाफा कति भयो, प्रफिट कति भयो भन्ने कुरा चाहिँ मुख्य रूपमा चाहिँ जोडिदिएको हुन्छ। भन्न खोजेको सरकारी निकायले गर्ने आर्थिक कारोबारलाई नाफासँग जोडिँदैन भने व्यावसायिक लेखाले चाहिँ बढी नाफासँग जोड्ने काम चाहिँ यसले गर्ने भयो। अब सरकारी बजेट परिचालनमा के हो भन्दाखेरि संसदीय नियन्त्रण कायम रहन्छ। संसदीय नियन्त्रण कसरी कायम रहन्छ भन्दाखेरि संसदद्वारा बनाएका नीति कानुन बमोजिम आर्थिक कारोबार हुने भयो होइन, संसदले बनाएको विधिको आधारमा यसले चाहिँ काम गर्ने भयो। भनेको मतलब के हो भन्दाखेरि संसदीय नियन्त्रण, बजेट स्वीकृति नै कसले गर्ने भयो भन्दाखेरि संसदले गर्ने भयो। तपाईँले सङ्घीय संसद भन्नुहोस् अथवा प्रदेश सभा भन्नुहोस् अथवा चाहिँ स्थानीय सभा भन्नुहोस्, त्यहाँबाट चाहिँ के हुने भने बजेट स्वीकृत भएपछि मात्रै खर्च गर्ने पऱ्यो पद्धतिमा जाने भयो। अर्को यता चाहिँ अब यसको नियन्त्रण गर्ने भए व्यावसायिक फर्मले गर्ने भयो, सम्बन्धित कम्पनीले गर्ने भयो होइन। सिटी ग्रुपको लेखा कसले राख्ने भयो भन्दाखेरि त्यहाँको अब त्यस्ता खालका संस्थाहरू नाफा कमाउने तिनीहरूको उद्देश्य हो भने त्यहाँको बजेटमाथिको नियन्त्रण कसले गर्ने भयो, त्यहाँको सञ्चालक समितिले गर्ने भयो। कुनै पनि कम्पनीको तपाईँको बजेटको नियन्त्रण संसदीय समितिले गर्ने भयो। अर्को चाहिँ अब यो सरकारी लेखा प्रणालीमा यो डिप्रिसिएसन के राजकट्टी, राजकट्टी भनेको कुनै पनि वस्तुको होइन प्रयोग गर्ने एउटा निश्चित आयु हुन्छ होइन, खास गरी मेसिनरी वस्तु भन्नुहोस् होइन अथवा चाहिँ कुनै भवन भन्नुहोस्, त्यसको चाहिँ के हुन्छ भन्दा निश्चित आयु हुन्छ। त्यो आयु तपाईँको चाहिँ घट्दै जाँदाखेरि, हामीले प्रयोग गर्दै जाँदाखेरि त्यसको मूल्यमा पनि केही न केही ह्रास आउँदै जान्छ भन्ने अवधारणा चाहिँ के भन्दा राजकट्टी हो। अब यो सरकारी सम्पत्तिमा चाहिँ के हुँदैन भन्दाखेरि राजकट्टी गर्दै गइँदैन, होइन, राजकट्टीको अवधारणै होइन अवलम्बन गरिँदैन भने अब यो व्यावसायिक लेखामा राजकट्टी गर्दै गइया हुन्छ, होइन। उनीहरूले वार्षिक रूपमा आफ्नो भवन हुन्छ, होइन, तपाईँको चाहिँ अथवा मेसिनेरी औजार हुन्छ, त्यसको के हुन्छ भने हरेक वर्ष त्यसको मूल्यमा उनीहरूले चाहिँ घटाउँदै जान्छन्, होइन, खर्च लेख्दै जान्छन् कि। त्यो एउटा राजकट्टी लेखाङ्कन भयो। अर्को हाम्रो अब लेखा प्रणाली, सरकारी लेखा प्रणाली मूलत नगदमा आधारित छ। यो नगदमा आधारित भने के हो भने आर्थिक कारोबार त्यति बेला हुन्छ जति बेला क्यास चाहिँ लेनदेन गरिन्छ, होइन। जब तपाईँले क्यासमा भुक्तानी गर्नुहुन्छ त्यसपछि मात्रै के हुन्छ भन्दाखेरि त्यसलाई लेखा राख्ने पद्धति चाहिँ सुरु हुन्छ भन्ने विषय चाहिँ यसले हेऱ्यो। त्यही भएर हाम्रो गभर्मेन्ट एकाउन्टिङ बढी चाहिँ के भन्दा क्यासमा आधारित छ, नगदमा आधारित छ। तर हामीले व्यावसायिक लेखा हेर्नुभयो भने यो दुवै खालको मुख्यतः प्रोद्भावी, होइन, यो अकुरल बेसिस भन्छ। प्रोद्भावी भनेको के हो भन्दाखेरि कुनै पनि सम्पत्ति प्राप्त हुने अधिकार सिर्जना हुने बित्तिकै र कुनै पनि सम्पत्ति अथवा तपाईँको चाहिँ दायित्व भुक्तानी गर्नुपर्ने, होइन, दायित्व सिर्जना हुने बित्तिकै गर्ने लेखाङ्कन के हो त भन्दाखेरि प्रोद्भावी लेखाङ्कन प्रणाली हो। जस्तो कि हामीले कुनै पनि वस्तु, कुनै पनि सामान उधारोमा ल्यायौँ, हेर्नुहोस् है, कुनै पनि सामान उधारोमा ल्यायौँ, तपाईँले एक महिनापछि कुनै पनि वस्तुको भुक्तानी गर्दै हुनुहुन्छ। जस्तो कि हामीले म गाडी खरिद गरेँ, होइन, मैले मेरो लागि, मेरो कम्पनीको लागि मैले गाडी खरिद गरेँ, तर मैले अहिले नै तत्कालै भुक्तानी गर्न सकिनँ, होइन, म एक महिनापछि भुक्तानी गर्छु भनेपछि दायित्व त सिर्जना भयो नि, मैले भुक्तानी गर्नुपर्छ भन्ने मेरो दायित्व त सिर्जना भयो भने त्यस्तो अवस्थामा नगदमा कारोबार नभए पनि यसरी गरिने तपाईँको चाहिँ अकाउन्टिङ अथवा लेखालाई के भनिन्छ भन्दा प्रोद्भावी लेखा प्रणाली भनेर भनिन्छ। तर नगदमा आधारित भनेको के हो भने त्यो मैले एक महिनापछि नै मैले लेखा राख्छु कि, हेर्नुहोस् है, किनभने मैले एक महिनापछि भुक्तानी गर्छु भने मैले एक महिनापछि नै त्यो चाहिँ के गर्छु, लेखा राख्छु भने त्यो के हो त भन्दाखेरि नगदमा आधारित लेखा प्रणाली हो। भनेको तपाईँले कुनै पनि सम्पत्ति प्राप्त हुने अधिकार सिर्जना जहिलेसुकै भए पनि वा दायित्व जहिलेसुकै सिर्जना भए पनि क्यास प्राप्त हुँदाका बखत नै लेखा राख्ने पद्धतिलाई के भनिन्छ, नगदमा आधारित लेखा प्रणाली भनिन्छ। भने प्रोद्भावी लेखा प्रणाली भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँको दायित्व, होइन, सम्पत्ति प्राप्त हुने दायित्व अथवा तपाईँको चाहिँ यो के भन्छ तिर्नुपर्ने दायित्व वा प्राप्त हुने अधिकार जति बेला सिर्जना हुन्छ त्यति बेला नै तपाईँको चाहिँ लेखाङ्कन गर्ने पद्धति प्रोद्भावी हो। त्यही भएर हाम्रो सरकारी लेखा प्रणालीमा मूलत के छ भने नगदमा आधारित छ र प्रोद्भावी चाहिँ छैन। अब प्राइभेट यो व्यावसायिक लेखा प्रणाली मुख्यत मूलत प्रोद्भावी नै छ भनौँ। अब सरकारी निकायले राख्ने लेखा भयो, यो व्यापारिक नाफामूलक निकायले महालेखा परीक्षाबाट। अब हाम्रो तपाईँको सरकारी लेखा प्रणालीको हकमा चाहिँ के हुने भयो भन्दाखेरि महालेखा परीक्षाबाट अन्तिम लेखा परीक्षण हुने भने अब स्वतन्त्र लेखा परीक्षाबाट हुने भयो, होइन। अब स्वतन्त्र सिएहरू हुन्छन्, होइन, अथवा आरएहरू भनेर भनिन्छ, रजिस्टर्ड एकाउन्टेन्टहरू, अडिटरहरू, यो रजिस्टर्ड अडिटर अथवा चाहिँ यो चार्टर अकाउन्टेन्टहरू, उनीहरूले चाहिँ अडिट गर्ने प्रक्रिया हुन्छ। भनेको अडिट कसले, सरकारी लेखाको अडिट कसले गर्छ र ल होइन, व्यावसायिक र प्रोद्भावी एउटै भन्ने होइन। प्रोद्भावी भनेको त एउटा लेखा राख्ने पद्धति हो, होइन। तपाईँको व्यावसायिक भनेको त निजी भन्ने बुझ्नु न तपाईँले, अरू होइन कि। अब यहाँ हामीले अब लेखा प्रणालीका प्रकार आयो है, यहाँ हेर्नुहोस्, एउटा क्यास बेसिस छ कि नगदमा आधारित, अर्को चाहिँ प्रोद्भावी छ। यहाँ अघि हामीले यहाँ कुरा गरेको यो त के हो भन्दाखेरि सरकारी लेखा र व्यावसायिक लेखा, सरकारी निकायले राख्ने लेखा र व्यावसायिक लेखा भनेको निजी कम्पनीले, प्राइभेट कम्पनीले, गैर सरकारी संस्थाले राख्ने लेखा भनेर भनेको यो है। अब यो लेखा प्रणालीका प्रकारको कुरा अब हामी बल्ल गर्दैछौँ हैन। अब यहाँ अब क्यास बेसिस भनेको के हो भन्दाखेरि कारबार जुनसुकै समय भए पनि नगद प्राप्ति वा भुक्तानीको समयमा आधारमा मात्रै लेखाङ्कन गर्ने पद्धति के हो त भन्दाखेरि क्यास बेसिस हो कि क्यास प्राप्त भएको बखत होइन। तपाईँले जस्तो यो आर्थिक वर्षमा तपाईँले सामान ल्याउनु भयो, हेर्नुहोस् है, यो आर्थिक वर्षमा तपाईँले सामान ल्याउनु भयो तर सोको भुक्तानी चाहिँ अर्को अघिल्लो आर्थिक अर्को आर्थिक वर्षमा गएर गर्नुभयो भने त्यति बेलै तपाईँले लेखाङ्कन गर्नुहुन्छ, किनभने क्यासको कारोबार त्यति बेला भयो भन्ने अर्थमा चाहिँ के भन्दा नगदमा आधारित हो। तर यो प्रोद्भावीले अथवा अकुरल बेसिसले के भनौँ भने यो अकाउन्टिङको प्रकारले के भनौँ भन्दाखेरि नगद प्राप्त भए पनि वा नभए पनि होइन, कारबार हुनसाथ लेखाङ्कन गर्नु पर्यो। कारबार हुने भनेको के हो भन्दाखेरि तपाईँले करार गर्नुहुन्छ कि त्यो करार भनेकै के हो भन्दाखेरि कारबार हुनु हो होइन। करार हुने भनेको तपाईँको मेरो बिचमा सम्झौता हुन्छ नि, म यति सामान लाने, त्यो सामान लगे बापत तपाईँले मलाई यति पैसा दिने भनेर तपाईँ र मेरो बिचमा एक खालको सम्झौता हुन्छ, करार हुन्छ हो। त्यति बेलै के हुन्छ, यो चाहिँ लेखा राख्ने काम हुन्छ। यो परिभाषाले त्यो भन्यो। अब हिसाब के हुने हो भने नगद कारोबारको मात्र हिसाब राखिने। अब यो क्यास बेसिसले नगदको मात्रै हिसाब राख्ने भयो होइन। नगदमा कारोबार तपाईँले जुन जुन ठाउँमा नगदमा कारोबार हुन्छ त्यति बेला मात्रै हिसाब हुन्छ। भन्न खोजेको जस्तो एउटा इक्जाम्पल तपाईँलाई दिउँ, कार्यालयमा कुनै पनि सामानहरू बजारबाट खरिद गर्यो हामीले होइन, सामान खरिद गरिसकेपछि तपाईँले त्यो सामानहरू ल्याएर राख्नुभयो, एक महिनासम्म त्यो बिलसहित आएर बस्यो, तर हामीले जति बेलासम्म भुक्तानी गर्दैनौँ त्यति बेलासम्म त्यसलाई चाहिँ के गरिँदैन, लेखाङ्कन गरिँदैन होइन। अब अर्को तपाईँको प्रोद्भावीमा के हुने भयो, नगद र उधारो जेसुकै भए पनि त्यो तत्कालै त्यसलाई चाहिँ हामीले के गर्ने भयो, लेखाङ्कन चाहिँ गरिनु भयो। र अर्को चाहिँ यो वासलात भन्छ कि ब्यालेन्स सिट। अब यो सरकारी निकायको चाहिँ वासलात तयार गरिँदैन। यो खास गरी ब्यालेन्स सिटले तपाईँको एसेट्स र लायबिलिटिज होइन, सम्पत्ति र दायित्व देखाउँछ यसले होइन। कुनै पनि निश्चित आर्थिक वर्षमा तपाईँ कति हो त सम्पत्ति, तपाईँको दायित्व कति हो भन्ने देखाएको हुन्छ। तर हाम्रो चाहिँ त्यस्तो सम्पत्ति र दायित्व भन्ने कुनै पनि त्यसरी तयार चाहिँ हुँदैन र यो कठिन पनि हुन्छ। र तपाईँले कुनै पनि होइन यो क्यास यो प्रोद्भावीमा चाहिँ यो देखिने भयो होइन। तपाईँले रियल टाइम अकाउन्टिङ गर्ने हुँदाखेरि यसमा चाहिँ होइन वासलात पनि तयार गर्न सकिन्छ। भनेको तपाईँको लायबिलिटी कति हो, एसेट्स कति हो भन्ने पनि तपाईँले देख्नुहुन्छ। हो हुन्छ हुन्छ हुन्छ, ठिक छ। अर्को यो वित्तीय विवरणको कुरा, राजकट्टी आयो होइन, सम्पत्तिमा राजकट्टी गर्न सकिँदैन। अब किनभने यसको हामीले यसलाई होइन यो यसको भ्यालुएसनै छुट्टै भ्यालुएसन गरेर क्यारी फरवर्ड गर्ने पनि सिस्टम हुँदैन। त्यसो कारणले गर्दाखेरि यो राजकट्टी हुँदैन। यसमा चाहिँ राजकट्टी गर्न सकिने भयो होइन। अर्को अब यो वित्तीय विवरण हेर्नुहोस् है, वित्तीय विवरण तथ्यपरक किन नहुन, तथ्यपरक हुँदैन यसमा किन हुँदैन त भन्दाखेरि तपाईँको आर्थिक कारोबार होइन, आर्थिक कारोबार भनेको त क्यासको डेलिभरी मात्रै आर्थिक कारोबार त होइन होइन। हामीले कुनै पनि वस्तु खरिद गऱ्यौँ तर त्यसको भुक्तानी गरेका छैनौँ, भुक्तानी गर्न बाँकी छ भने त्यस्तो अवस्थामा हामीले के गर्दैनौँ भन्दा क्यास भुक्तानी नभएकै कारणले गर्दा हामीले त्यसलाई चाहिँ लेखा राख्दैनौँ। त्यसो हुँदाखेरि यो के हुन्छ, तथ्यपरक हुँदैन। र यसमा वित्तीय विवरण होइन, आर्थिक कारोबार दायित्व सिर्जना हुँदा पनि अथवा अधिकार सिर्जना हुँदाखेरि पनि के गर्ने भयो, विवरण यो अकाउन्टिङ लेखा राखिने हुँदाखेरि यो तथ्यपरक हुन्छ। अब यो बढी चाहिँ होइन नगद कारोबार गर्ने निकायलाई हाम्रो सरकारी निकायको हकमा पुरै हाम्रो नगदमा कारोबार हुन्छ होइन। हामीले यो उधारोमा कारोबार गर्ने, भोलि दिउँला पर्सि दिउँला भन्ने खालको एकदमै छोटो समयका लागि, केही समयका लागि हुने छुट्टै छ, नभए त्यसरी कारोबार हुँदैन। गैर नाफामूलक निकायका लागि, खास गरी सरकार निकायका लागि यो क्यास बेसिस पनि ठिकै छ, तर अन्य निकायको हकमा चाहिँ यो अन्य खास गरी यो होइन निजी क्षेत्र लगायत होइन जसले चाहिँ यो व्यावसायिक कारोबारहरू गर्छन् होइन, नाफामूलक कारोबार गर्छन्, तिनीहरूका लागि चाहिँ यो क्यास बेसिस, अक्रुअल बेसिस चाहिँ सबैका लागि उपयोगी छ होइन। क्यास बेसिस भनेको कसका लागि बढी उपयुक्त भयो त भन्दाखेरि यो है गैर नाफामूलक सरकारी निकायका लागि भयो भने यो प्रोद्भावी सबैका लागि उत्तिकै उपयोगी छ, यो प्रयोग गर्न सकिने भयो। त्यो अब अन्तिममा यो चाहिँ यो क्यास फ्लो स्टेटमेन्ट होइन, यो यसमा तयार गरिराख्नु परेन होइन। यसमा चाहिँ खास गरी यो इन्भेस्टिङ एक्टिभिटिज, एडमिनिस्ट्रेटिभ एक्टिभिटिजहरू होइन त्यो सबै होइन देखाउने पनि हुँदैन। क्यास फ्लो कता कता आइरहेको छ भनेर होइन, इन्कम देखाउने होइन, अपरेटिङ एक्टिभिटिजहरू ती सबै चाहिँ यो प्रोद्भावी होइन अकाउन्टिङले देखाउँछ, तर क्यास बेसिसमा त्यो चाहिँ तयार गर्नु पनि परेन। अब ल यो छोटकरीमा तपाईँहरूले छोटो छोटो लाइन छ, यो घोक्नु पर्यो, सम्झिनु पर्यो। अब यो लेखा प्रणालीको विकास कसरी भयो त, कहिलेदेखि होइन हामीले यो अकाउन्टिङको सुरुवात कहिलेदेखि भयो भने अब होइन लिच्छवीकालदेखि नै अब यो कर खर्च राख्ने, खर्च गर्ने होइन कुनै न कुनै अड्डाहरू तयार गरेर होइन त्यहाँ त्यति बेलाका प्रधानमन्त्रीहरूले, राजाहरूले आफ्नो आफ्नो तपाईँको चाहिँ क्षेत्र कायम गरेर कहाँ कहाँ राजस्व सङ्कलन हुन्छ, राजस्व सङ्कलन गरेर विभिन्न चाहिँ होइन तपाईँको ठाउँ ठाउँमा यो करहरू उठाउने होइन, जहाँ खर्च भएको छ त्यहाँ चाहिँ अभिलेख राख्ने गरेको पद्धति त तपाईँको लिच्छवीकालदेखि नै अब हाम्रो इतिहासले पनि त्यो चिज चाहिँ देखाउँछ। अब अभिलेखलाई हेर्दाखेरि तपाईँको चाहिँ कुमारी चोक अड्डा भन्छ कि विक्रम सम्वत 1828मा कुमारी चोक अड्डाको स्थापना भएको छ होइन। त्यसै गरेर यो 1871को लाल ढड्डा होइन, यो 78को चाहिँ मोट ढड्डा भनेर यो खाताहरू भने हो यो चाहिँ हेर्नुहोस् है। र खास गरी हाम्रो लेखा प्रणालीको सन्दर्भमा चाहिँ यो खरिदार गुणवन्तले विकास गरेको यो स्याहा श्रेष्ठता प्रणाली चाहिँ बढी प्रचलनमा छ, जो खास गरी 1976बाट 2016सम्म जुन यो लेखा प्रणाली प्रचलनमा थियो त्यसलाई चाहिँ स्याहा श्रेष्ठता भन्छ कि। श्रेष्ठता भनेको खाता अभिलेख भनेको होइन, अहिले पनि अब नयाँ श्रेष्ठता भनेर भनिन्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो खाता अभिलेखको नामहरू दिएको, लेखा लेखा नै भने स्याहा लेखा अथवा स्याहा श्रेष्ठता भनेर। त्यति बेला चाहिँ तीन प्रकारको चाहिँ खर्च प्रणाली होइन लाई वर्गीकरण गरिएको छ। त्यो स्याहा भनेर चाहिँ प्रारम्भिक खाताहरू छन्, जस्तो जिन्सी खाता होइन, नगदी खाता, धरौटी खाता गरेर त्यो सुरुमा रहेको छ होइन त्यो प्रारम्भिक खाताहरू। अर्को चाहिँ यो आबाडो खाता भनेर तपाईँको आम्दानी र खर्च सम्बन्धी खाता भयो। यो चाहिँ यो पुरानो श्रेष्ठ प्रणाली हो है, हेर्नुहोस्। अनि अर्को यो ढपोट विवरण, यो मास तमामी, साल तमामी, काम तमामी भनेर यी खाताहरू चाहिँ यी विभिन्न खालका खाताहरू पनि यो खास गरी 2016 सालमा प्रचलनमा थियो होइन। अब अहिले त हामीले अब विभिन्न खालका तपाईँको चाहिँ यो महालेखा नियन्त्रक कार्यालयले विभिन्न खालका तपाईँको फारमहरू, ढाँचाहरू प्रयोग गरेको छ होइन। रासो सम्बन्धी रासो अभिलेख खाताहरू भयो, धरौटी खाताहरू भयो, जिन्सी नगदी खाताहरू होइन, यी सबैका लागि चाहिँ सयौँ ढाँचाहरू खाताहरू तयार गरेको छ। तर त्यति बेला थिएन यस्तो खालको चाहिँ लेखाङ्कन गर्ने पद्धति थिएन। त्यही भएर खरिदार यो गुणवन्तद्वारा बनाएको यो स्याहा श्रेष्ठताको कन्सेप्टलेमा नै लेखाहरू राख्ने गरिन्थ्यो। अब यसमा 1968को चाहिँ फारम श्रेष्ठताको सुरुवात हो, त्यो बेला 51वटा फारमहरू प्रयोग गरिँदो रहेछ है यो 1968को।
अब 2015मा आइसक्दाखेरि भुक्तानी श्रेष्ठताको सुरुवात भयो र 18 सालबाट नयाँ श्रेष्ठताको सुरुवात भएको छ। नयाँ लेखा प्रणाली, श्रेष्ठता भनेको लेखा हो है। नयाँ श्रेष्ठताको सुरुवात गरियो र 24देखि 25देखि त सरकारी कार्यालयहरूमा यो चाहिँ कार्यान्वयन पनि गरिएको छ है। अब अहिले हाम्रोमा अभ्यासमा रहेको नयाँ श्रेष्ठता प्रणाली नै हो है। अब यो नयाँ श्रेष्ठता प्रणाली भनेको अहिले हाम्रो प्रचलनमा रहेको लेखा प्रणाली हो। नयाँ श्रेष्ठता भनेको के भने अहिलेको लेखा प्रणाली। तपाईँको लेखा प्रणालीको विशेषता के हो भनेर सोध्यो भने पनि कुरा त्यही नै हो। हेर्नुहोस् है, नयाँ श्रेष्ठता अथवा लेखा प्रणाली भन्यो भने यही बुझ्नु पर्यो होइन। लेखा प्रणालीका विशेषता भने पनि अथवा नयाँ श्रेष्ठता प्रणालीका विशेषता भनोस्, यो कुरा चाहिँ उही हो। यसमा तपाईँहरूले धेरै कन्फ्युज हुनु पर्दैन है। लेखा मैले फेरि तपाईँहरूलाई भने है, लेखा प्रणालीका विशेषता लेख्नुहोस् भन्ला अथवा नयाँ श्रेष्ठता प्रणालीका विशेषता भन्ला, जे भने पनि कुरा त्यही नै हो, यसमा कन्फ्युज नहुनु होला। र अहिले यहाँ क्लासमा बस्दाखेरि मैले यही कुराहरूलाई तपाईँहरूलाई क्वेसन दिन्छु, त्यो क्वेसन तपाईँहरूले के गर्नुहुन्छ, उल्टा उल्टा लेख्नुहुन्छ। कम्तीमा क्लासमा बस्दाखेरि ध्यान दिनु भएको छ भने चाहिँ तपाईँहरूले उल्टो चाहिँ लेख्नुहुन्न है। अब क्लासमा बस्दाखेरि ध्यान दिनु पर्यो। अब नयाँ श्रेष्ठता प्रणालीले के के कुरालाई हेऱ्यो त भने यो दोहोरो श्रेष्ठता प्रणालीमा आधारित छ। क्यास बेसिस, यो मुख्य चाहिँ तपाईँलाई सम्झनु, क्यास बेसिस नगदमा आधारित दोहोरो श्रेष्ठता प्रणाली, डेबिट र क्रेडिट दुवैतर्फको चाहिँ प्रभाव देखिने खालको श्रेष्ठता भनेको। अब अहिले नै यो दोहोरो श्रेष्ठता प्रणाली कस्तो हो के हो भनेर डिटेलमा जान टाइम लाग्छ। अब यो कम्तीमा नाम सम्झिनु पर्यो है। तपाईँहरूलाई धेरै यो दोहोरो भने के हो भनेर आउँदैन, पक्कै आउँदैन। यो विशेषता चाहिँ सम्झिनु पर्यो, दोहोरो श्रेष्ठता प्रणाली नगदमा आधारित भनेर सम्झिनु पर्यो है। आर्थिक कार्यविधि कानुनको पालना। अब यसमा चाहिँ आर्थिक कार्यविधि कानुनको पालना पनि हो। तपाईँहरूले हाम्रो लेखा प्रणालीले के भन्दाखेरि तपाईँको चाहिँ आर्थिक कार्यप्रणालीद्वारा मार्गदर्शन यो होइन मार्गदर्शन प्रदान भएको भन्न पनि सकियो, अथवा आर्थिक कार्यप्रणालीको अवलम्बन गरिएको भनेर भन्न पनि सकियो है। केन्द्रीय स्तर र कार्य सञ्चालन स्तरमा वर्गीकरण गरिएको, केन्द्रीय निकायहरूको र तल्ला तहमा कार्य सञ्चालन स्तरको कार्यालय तहको होइन मन्त्रालय निकायहरूको एक किसिमको भयो भने र कार्य सञ्चालन तहमा चाहिँ छुट्टै खालको लेखा भनेर यो वर्गीकरण गरिएको छ। प्रतिवेदन प्रणालीको व्यवस्था गरिएको होइन। अहिले तपाईँको चाहिँ कार्यालयले होइन सम्बन्धित कोलिनिकामा त्यो प्रतिवेदन पेस गर्ने, कोलिनिकाले जिल्लास्थित कार्यालयको प्रतिवेदन बनाएर मलिनिकामा पेस गर्ने होइन, मलिनिका मार्फत ती प्रतिवेदनहरू सरकार समक्ष होइन त्यो प्रतिवेदन पेस गर्ने भनेको एउटा यो प्रतिवेदन प्रणालीको च्यानलिङको प्रक्रिया चाहिँ छ खास गरी लेखा प्रणालीको सन्दर्भमा। अब पेस्कीलाई खर्च मान्ने पद्धति होइन, कुनै पनि काम गर्नको निम्ति जुन पेस्की प्रदान गरिन्छ अग्रिम रूपमा, त्यस्ता चाहिँ त्यसलाई चाहिँ खर्चै मान्ने पद्धति, यो एउटा समस्याको रूपमा रहेको छ। त्यो पछि पनि त्यसलाई अर्को चाहिँ पेस्कीलाई खर्च मान्ने, यो एउटा होइन विशेषता पनि भयो। यो एउटा चाहिँ अब खासै दुर्बल पक्ष भनौँ न, सुधार गर्नुपर्ने पक्ष पनि हो। यो पछि आउँछ कमजोर पक्षहरू के के छन् भन्ने कुरामा। अब बजेट प्रणालीमा आधारित हो हाम्रो लेखा प्रणाली भनेको चाहिँ बजेट प्रणालीमा आधारित छ। हामीले चाहिँ बजेटमा आधारित, विनियोजनमा आधारित के गर्छौँ, खर्च गर्ने, सोको आधारमा लेखा राख्ने पद्धति गर्छौँ। वासलात बन्न नसक्ने, सम्पत्तिमा राजकटी नहुने कुराकानी आइसकेको छ। अब लेखालाई कारोबारको प्रकृति अनुसार होइन विनियोजन, धरौटी, राजस्व आयोजना गरी त्यो विविधीकरण पनि गरिएको छ होइन। त्यो विनियोजन हो कि राजस्व हो कि धरौटी विनियोजन, यो सबै चाहिँ गरेर चाहिँ आएको छ। अब यो अडिट सम्बन्धी विषय चाहिँ लेखा परीक्षण आज अलिकति हेरौँ, योसँग सम्बन्धित विषय हिजो अलिकति पनि भएको छ। अब लेखा परीक्षण भनेको चाहिँ के हो त?
के होला त लेखा परीक्षण होइन, अडिट भने चाहिँ? ल, अब लेखा परीक्षण भनेको के हो भन्दा परीक्षण भनौँ न, लेखाको परीक्षण गर्ने, लेखाको चेक जाँच गर्ने होइन, कानुन बमोजिम भएका आर्थिक कारोबारहरूको होइन, अथवा चाहिँ आर्थिक कारोबारहरूको कानुन बमोजिम भए वा नभएको सम्बन्धमा स्वतन्त्र रूपमा जाँच, मूल्याङ्कन, विश्लेषण गर्ने कार्य के हो भन्दा लेखा परीक्षण। अब त्यसमा तपाईँको चाहिँ लेखा परीक्षण प्रणाली भन्नु भने त प्रतिवेदन सहित चाहिँ गर्नु पर्यो। भनेको लेखा परीक्षण भनेको के रहेछ भन्दाखेरि आर्थिक कारोबार र सोको लेखा राख्ने कार्य कानुन सम्मत ढङ्गले भएको छ वा छैन होइन। अघि हामीले लेखा भनेर के भन्यौँ भन्दाखेरि आर्थिक कारोबार र सोको अभिलेख भन्यौँ। आर्थिक कारोबार, सोको अभिलेख र सो अभिलेखलाई पुष्टि गर्ने प्रमाण भनेको के हुनसक्छ? खाता, किताब, बही भन्छ नि होइन। खाता, किताब, बही, तपाईँको चाहिँ भौचर के हो, त्यो सबको समष्टि लेखा हो भने यस्तो खालको लेखालाई स्वतन्त्र रूपमा चेक जाँच गर्ने, विश्लेषण गर्ने, प्रतिवेदन गर्ने कार्य लेखा परीक्षण होइन। भनेको कुनै पनि आर्थिक कारोबारसँग सम्बन्धित लेखाको स्वतन्त्र निष्पक्ष ढङ्गले त्यसको चेक जाँच र मूल्याङ्कन गर्ने कार्य के हो त भन्दाखेरि अडिट हो भनेर बुझ्नु पर्यो। अब होइन, छोटो छोटो परिभाषाहरू यहाँ छ। तपाईँको वित्तीय सूचनाको स्वतन्त्र चेक जाँच, वित्तीय सूचना र जानकारीको स्वतन्त्र चेक जाँच गर्ने पद्धति के हो भन्दाखेरि लेखा परीक्षण। यहाँ अहिलेसम्म आयो नि तपाईँको चेक जाँच के के रहेछ? लेखाको जाँच गर्ने, लेखाको मूल्याङ्कन गर्ने, लेखाको विश्लेषण गर्ने, लेखाको परीक्षण गर्ने। आखिर जति शब्द भन्दा नि आखिर कुरा त्यही नै हो होइन। स्वतन्त्र रूपमा आर्थिक कारोबारको, सरकारी आर्थिक कारोबारको होइन, र सो लेखा आर्थिक कारोबार र सोको लेखा होइन, सो लेखालाई पुष्टि गर्ने प्रमाण कागजातहरूको स्वतन्त्र रूपमा चेक जाँच गर्ने, अनुगमन मूल्याङ्कन गर्ने, प्रतिवेदन गर्ने कार्य के हो त भन्दा लेखा परीक्षण हो भनेर भन्नु पर्यो। अब ल्याटिन भाषाको अडारबाट चाहिँ टु here भनिँदो रहेछ। अब यसको व्यापक रूपमा चाहिँ होइन, व्यापक अर्थमा के भनियो त भन्दाखेरि टु here भनेको आर्थिक कारोबारको हेर्ने, परीक्षण गर्ने कार्य। अब समष्टिगत आर्थिक कारोबारको वैज्ञानिक र कानुनसँग ढङ्गले चेक जाँच गर्ने। अब तपाईँले यसलाई लम्ब्याउन सक्नुभयो। स्वतन्त्र निष्पक्ष विवेकपूर्ण ढङ्गले लेखा श्रेष्ठताको चाहिँ जाँच गर्ने होइन, वित्तीय विवरण र अभिलेखहरूको चाहिँ परीक्षण गर्ने कार्य। ल, अब यहाँ अन्तिममा अलिकति यहाँ हेर्नु पर्यो है। यसले के भन्यो भने कुनै पनि निश्चित अवधिमा अडिट गर्ने भनेको जहिलेको जहिलेसुकै अडिट गर्ने होइन, खास गरी लेखाको अडिट गर्ने विषय चाहिँ जहिलेसुकै जहाँसुकै लेखा अडिट गर्ने भन्ने चाहिँ हुँदैन। सामान्यतः के हुन्छ भने आर्थिक वर्ष सकिएपछि, खास गरी अन्तिम लेखा परीक्षणको सन्दर्भमा होइन, कि चालु आर्थिक वर्षमा कि आर्थिक वर्ष सकिएपछि के हो भने निश्चित अवधि भनेको कुनै पनि आर्थिक वर्ष अथवा तपाईँको चाहिँ आन्तरिक लेखा परीक्षणको सन्दर्भमा चाहिँ कुनै एउटा चौमासिक होइन, कुनै निश्चित चौमासिकमा राखिएको लेखाको आर्थिक गतिविधिको यथार्थ रूपमा इङ्गित गर्छै गर्दैन होइन, त्यो लेखा चाहिँ आर्थिक कारोबारसँग सम्बन्धित छ वा छैन भन्ने कुराको त्यो लेखा प्रमाण कागजातको चेक जाँच गर्ने परीक्षण नै के हो भन्दा लेखा परीक्षण हो। यो डेफिनेसनले चाहिँ करिब करिब सबै कुरालाई समेटेको छ। अब यहाँ अब छन् तपाईँको यसले के भनौँ भने process of examining books of accounts होइन, र reporting on the financial statements होइन। अब त्यो राखिएका होइन कानुन बमोजिम होइन लेखाको अभिलेखको परीक्षण गर्ने होइन, लेखा अभिलेखहरूको परीक्षण गर्ने र तपाईँको चाहिँ यो फाइनेन्सियल स्टेटमेन्टहरू मार्फत चाहिँ यसलाई रिपोर्टिङ गर्ने, प्रतिवेदन गर्ने कार्य के हो त भन्दाखेरि अडिटिङ हो भनेर भन्नु पऱ्यो। कहिलेकाहीँ इङ्ग्लिसमा एउटा दुइटा लाइनहरू थप्न सकियो, ट्याकटुक्क पार्न सकियो भने पनि त्यसले चाहिँ के हुन्छ भने भ्यालु एड गर्छ कि पढेको थप पढेको भन्ने चाहिँ दिन सकिन्छ इम्प्रेसन। ट्याक्कै लेख्नु न तपाईँहरूले पनि कहिलेकाहीँ होइन, सकियो भने राम्रै हुन्छ। लेखा परीक्षणका आधार के हो त होइन? खास गरी कानुनी आधारहरूको विषय हो है यो चाहिँ। नेपालको संविधान हो होइन। नेपालको संविधानमा महालेखा परीक्षकले कुन कुन निकायको तपाईँको चाहिँ अन्तिम लेखा परीक्षण गर्ने भन्ने कुरा के गरेको छ भन्दा संविधानमै उल्लेख गरेको छ होइन। त्यसै गरेर ऐन, नियम, निर्देशिका छन्, नर्म्सहरू छन्, सम्झौताहरू छन्, निर्णय संसदका निर्णय, तर्जुमा गरिएका रणनीति, कार्ययोजना, मापदण्ड, मार्गदर्शन, निर्देशिकाहरू यिनीहरू छन्। यिनीहरूको आधारमा के गरिन्छ भन्दाखेरि अडिट गरिन्छ, सो आधारमा प्रतिवेदन पेस गरिन्छ। यसमा धेरै चाहिँ गरिराख्नु परेन। अब छ आन्तरिक र बाह्य लेखा परीक्षण। धेरै सोधिरहेको प्रश्न पनि हो यो है। आन्तरिक लेखा परीक्षण भनेको के हो, बाह्य लेखा परीक्षण भनेको के हो? आन्तरिक लेखा परीक्षण भनेको चाहिँ कार्यालयभित्रैको कुनै एउटा निकायबाट होइन, अधिकार प्राप्त निकायबाट होइन, जहाँ चाहिँ कानुन त स्थापित निकायबाट के गरिन्छ त भन्दाखेरि यो कानुन बमोजिम होइन लेखाको चेक जाँच गरिन्छ आन्तरिक संयन्त्रबाट भने। अब बाह्य स्वतन्त्र निकायबाट गरिने लेखा परीक्षण के हो भन्दा बाह्य लेखा परीक्षण। अब यसमा एउटा इक्जाम्पल दिन्छु। जस्तो कुनै एउटा कार्यालय छ, हेर्नुहोस् है, कुनै एउटा कार्यालय छ, खास गरी अब अहिले तपाईँलाई इक्जाम्पल दिने हो भने सजिलो इक्जाम्पल भनेको एउटा नगरपालिका। एकदम राइट। तपाईँहरूको नाम पनि लेख्नु न है, यो यहाँ तपाईँहरूको नाम पनि लेख्नु पर्यो। अथवा नाम हेर्ने हो भने थाहा हुन्छ होइन, यो नाम नै तपाईँको नाम लेख्नु पर्यो है। अब हो सरकारी लेखाको अन्तिम लेखा परीक्षण गर्ने काम कसले गर्छ भन्दा महालेखा परीक्षक कार्यालयले गर्छ भने व्यावसायिक लेखाको अथवा चाहिँ प्राइभेट सेक्टर भन्नु न तपाईँले, त्यसको लेखाको अन्तिम लेखा परीक्षण कसले गर्छ भन्दा सिएहरूले गर्ने हो। राइट। यहाँ एकजना N20को यहाँ आइरहेछ, ल ठिक छ। अब आयो आन्तरिक लेखा परीक्षण। हेर्नुहोस् है, आन्तरिक लेखा परीक्षण भनेको कुनै पनि कार्यालयको, अब मैले अघि इक्जाम्पल दिन खोजेको थिएँ, कुनै पनि एउटा नगरपालिका भन्नुहोस्, नगरपालिकामा एउटा के हुन्छ भने आन्तरिक लेखा परीक्षण शाखा भन्ने हुन्छ कि, लेखा परीक्षण यो आलेप शाखा भनेको हुन्छ कि, आलेप शाखा भन्छ। आलेप शाखाले के गर्छ भन्दाखेरि उनीहरूले चौमासिक रूपमा कार्यालयभित्रकै अडिट गर्छन् उनीहरूले। हेर्नुहोस् है, कार्यालयको हेर्छन्, लेखा हेर्छन् उनीहरूले होइन, कसरी खर्च गरेको छ, राख्नुपर्ने कागजातहरू राखेको छ वा छैन होइन, भुक्तानी दिन मिल्ने शीर्षकबाट भुक्तानी दिएको छ कि छैन होइन, आर्थिक कारोबारको लेखाको चाहिँ उनीहरूले विस्तृत रूपमा अनुगमन गर्छन्। भनेको उनीहरूले प्रतिवेदनै बनाउनुपर्छ, लेखाको चेक जाँच गर्ने र प्रतिवेदन गर्ने काम भनेको व्यवस्थापनको सहयोगीको रूपमा काम गर्ने भयो। आन्तरिक लेखा परीक्षकले के गर्ने भयो, त्यसरी काम गर्ने भयो। अर्को चाहिँ सङ्घीय र प्रादेशिक कार्यालयहरूको चाहिँ के हुन्छ, कोले निकायले गर्छ कि कोष तथा लेखा नियन्त्रण कार्यालयले गर्छ होइन। तिनै कर्मचारीहरूले के गर्छन् त भन्दाखेरि लेखा राख्ने काम गर्छन्। तिनीहरूमध्येकै अर्को कर्मचारीले आएर के गर्छ भन्दाखेरि यो आन्तरिक लेखा परीक्षण होइन, इन्टरनल अडिटको काम गर्छन्। भनेको यिनीहरू के हुन् भने एक किसिमले भन्दाखेरि कार्यालयभित्रकै कुनै एउटा निकाय अथवा कर्मचारीले के गर्छ, आन्तरिक लेखा परीक्षणको काम गर्छ। भनेको यो चाहिँ के हुने भयो भन्दाखेरि व्यवस्थापनको सहयोगी हुन्छ। भनेको व्यवस्थापनलाई सुधार गर्न यसले चाहिँ सहयोग गर्छ है। तपाईँले यसरी चाहिँ यहाँनिर कमजोरी भएको रहेछ होइन, यहाँ चाहिँ यो प्रमाण पुगेन अथवा यो त भुक्तानी दिन नहुने ठाउँमा भुक्तानी गयो, सच्याउनु पर्यो भनेर के गर्ने भयो, व्यवस्थापनको सहयोग हुने भयो, ले सुधार गर्नु भयो। तर बाह्य लेखा परीक्षणमा त्यस्तो हुँदैन। यदि बाह्य लेखा परीक्षणको अडिटको क्रममा, एक्सटर्नल अडिटको क्रममा तपाईँको त्यस्ता होइन गैर कानुनी भुक्तानी होइन अथवा प्रमाण नपुगेको छ भने उसले के गर्छ भने तत्काल चाहिँ प्रमाण पुर्याउनको निम्ति उनीहरूले लेख्छन्। प्रमाण नपुगेको भने प्रमाण पुर्याउनुको लागि लेख्छन्, होइन? खर्च गर्न नहुने, भुक्तानी दिन नहुने ठाउँमा अथवा चाहिँ गर्न नहुने आर्थिक कारोबार गरेको रहेछ भने चाहिँ के गर्छ भने तत्कालै असुल गर्ने अथवा कारबाहीको लागि लेख्छन्। भनेको यो चाहिँ बाह्य नियन्त्रणको माध्यम हो। के भन्दाखेरि बाह्य लेखा परीक्षण, यो एक्सटर्नल अडिट भनेको चाहिँ यो एक्सटर्नल कन्ट्रोल नै गर्ने माध्यम हो यो। अब इन्टर्नलको चाहिँ के हुने भयो, कार्यक्षेत्र अलिक साँघुरो हुन्छ, तर एक्सटर्नल लेखा परीक्षणको चाहिँ के भन्दाखेरि स्वाभाविक रूपमा यसको कार्यक्षेत्र चाहिँ बढी हुन्छ, ठुलो हुन्छ। अब आन्तरिक लेखा परीक्षण भनेको वार्षिक रूपमा हेर्नु भने पनि एकभन्दा बढी पटक गरेको हुन्छ, होइन? कम्तीमा 3 पटकसम्म इन्टरनल अडिट चाहिँ गरिराखेको हुन्छ। तर आन्तरिक बाह्य लेखा परीक्षण भनेको चाहिँ के हो भने वार्षिक रूपमा एक पटक मात्रै, होइन? त्यो आर्थिक वर्ष सकिएपछि अर्को आर्थिक वर्षमा गरिन्छ। अब यसमा अर्को एउटा तपाईँहरूले होइन लेख्न सक्ने ठाउँ के पनि रहन्छ भने आन्तरिक लेखा परीक्षण सोही आर्थिक वर्षभित्रै हुन्छ भने बाह्य लेखा परीक्षण चाहिँ आर्थिक वर्ष समाप्त भइसकेपछि अर्को आर्थिक वर्षमा हुन्छ भन्नु पर्यो। अब आन्तरिक लेखा परीक्षणले सुधारलाई जोड दिने भयो भने यसले चाहिँ निरोधात्मक र नियन्त्रण कन्ट्रोललाई, होइन, गलत काम गरेको छ भने त्यसमा चाहिँ सुधारभन्दा पनि बढी यसलाई चाहिँ बढी होइन सुधारमा त सुधार नै हुन्छ, तैपनि अलि बढी नियन्त्रणात्मक हुने, होइन? तिमीले चाहिँ गलत भुक्तानी दिएको रहेछ भने त्यसलाई फिर्ता गर्न, असुल उपर गर्न लगाउने खालको हुन्छ, होइन? यसले चाहिँ बढी नियमिततामा जोड दिने। नियमितता भनेको चाहिँ कानुन बमोजिम नभएको रहेछ भने त्यसलाई कानुन बमोजिम बनाउनको निम्ति सहयोग गर्ने, होइन, सच्याउनको निम्ति सहयोग गर्ने, सुधार गर्ने काममा अङ्कगणितीय शुद्धताहरू, होइन, कहिलेकाहीँ होइन बढी भुक्तानी दिएको हुन्छ, है, कसलाई 10,000 भुक्तानी दिनुपर्नेमा एउटा जिरो थपियो भने त त्यहाँ त के हुन्छ, त्यसलाई ठुलो होइन के हुन्छ, 10,000 भुक्तानी दिनुपर्ने एउटा जिरो थपियो भने त लाख हुने भयो नि त। त्यही भएर त्यो यस्ता खालका ससाना त्रुटिहरू समेत सच्याउनुको निम्ति आन्तरिक लेखा परीक्षणले सहयोग गर्ने भयो। तर बाह्य लेखा परीक्षणले तपाईँको चाहिँ के आधार लिन्छ भन्दाखेरि यसले 5वटा आधार, होइन, मैले तपाईँलाई अस्ति पनि यो लेखा परीक्षणको यो सिद्धान्तहरू तपाईँहरूलाई मैले भनेको थिएँ र तपाईँहरूले त्यो विषय नै याद राख्नु भएको छ होला, होइन? यो 5वटा सिद्धान्त नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता। महालेखा परीक्षकको काम कर्तव्य अधिकार नेपालको संविधानमा हेर्नु भएको छ कि छैन? हेर्नु भएको छ भने त्यहाँ दिएको छ यो 5वटा सिद्धान्त, सम्झिनु पर्यो। आन्तरिक लेखा परीक्षणले यो आन्तरिक जवाफदेहिता र बाह्य लेखा परीक्षणले यो बाह्य जवाफदेहिता, होइन? आन्तरिक लेखा परीक्षणले प्रतिवेदन, यो आन्तरिक लेखा परीक्षणले प्रतिवेदन व्यवस्थापनलाई दिने भयो, कार्यालयभित्रै दिने भयो। त्यो कारणले गर्दाखेरि के हुने भयो भन्दाखेरि यसको कन्ट्रोल इन्टरनली हुने भयो, होइन? इन्टरनली कन्ट्रोल हुने भयो, आन्तरिक नियन्त्रणमा यसले सहयोग पुर्याउने भयो र जवाफदेहिता पनि आन्तरिक रूपमै कायम रहने भयो। तर महालेखा परीक्षक अथवा बाह्य लेखा परीक्षकले चाहिँ त्यो जब होइन यो प्रतिवेदन सार्वजनिक रूपमा आउँछ त्यस्तै यो चाहिँ के भन्दा एक्सटर्नली नै यसको जवाफदेहिताको अपेक्षा चाहिँ गरिन्छ। अब नेपालको सन्दर्भमा आन्तरिक लेखा परीक्षण मले निकाली गर्ने भयो, खास गरी कोल निकाले आन्तरिक लेखा परीक्षण गरिन्छ र व्यवस्थापनलाई प्रतिवेदन पेश गर्छ भने अब महालेखा परीक्षक कार्यालयबाट गरिन्छ, संसदमा प्रतिवेदन पेश हुन्छ। ल म तपाईँहरूको के क्वेसनहरू पनि हेरिरहेको छु। एकजना साथीले IT audit भनेको के हो भनेर सोद्धा सूचना प्रविधि अडिट भनेको के होला त? ए महालेखा परीक्षकको वेबसाइटमा गरेको हेर्नु होला त, यहाँ यति मात्रै छैन, अरू धेरै प्रकारको अडिटहरू छ, होइन? तपाईँको त्यहाँ जलवायु होइन सँग सम्बन्धित लेखा परीक्षणको विषय, होइन, व्यवस्थापन परीक्षण, ल यस्ता यस्ता आइटीका लेखा परीक्षणका विभिन्न पद्धतिहरू तपाईँहरूले हेर्नु पर्यो। ल म उहाँ त्यही N20लाई भन्छु है, तपाईँले हेरेर आएर भन्नु त्यतिखेर। अहिले तपाईँ त्यतातिर जानै परेन। सूचना प्रविधि लेखा परीक्षण भनेको के रहेछ त्यो हेरेर भन्नु होला है। ल, अनि अर्को चाहिँ आलेपको बाह्य नियन्त्रण एकपटक भन्नुभएको रहेछ। ल, अब आलेपको बाह्य नियन्त्रण, आलेपको बाह्य नियन्त्रण भन्ने हुँदैन। आन्तरिक लेखा, यो तपाईँको आन्तरिक लेखा परीक्षण भनेको आन्तरिक रूपमा नै व्यवस्थापनको सहयोगी हो। यो व्यवस्थापनको सहयोगी भनेको मतलब के हो त भन्दाखेरि यसले आन्तरिक त्रुटिहरू समाधानको निम्ति यसले सहयोग गर्छ र सुधारका लागि यसले चाहिँ सहयोग गर्ने हो आन्तरिक लेखा परीक्षण भनेको चाहिँ है। ल, अब धेरै विषय उ नगरौँ, आजलाई यति नै गरौँ कि क्या हो। के अझै एउटा विषय हेरौँ ल है त। यहाँ के रहेछ भने यो लेखा परीक्षणका सिद्धान्तहरू होइन, यहाँ धेरै छैन। लेखा परीक्षणका सिद्धान्तहरू अब इन्टिग्रिटी हो कि निष्ठा हो। हेर्नुहोस्, लेखा परीक्षण भन्ने लेखा परीक्षणले के कुरामा तपाईँको चाहिँ जोड दिने भयो त भन्दाखेरि हामीले जहाँ लेखा परीक्षण गर्दैछौँ नि, जसले लेखा परीक्षण गर्छ नि त्योभित्र इन्टिग्रिटी हुनु पर्यो होइन, इमान्दारिता हुनु पर्यो कि त्यो भन्नु खोज्या हो। इमान्दार हुनु पर्यो होइन। यो मान्छे त मान्छे हो, अडिट गर्न आउने मान्छे नि मान्छे हो, तर ऊभित्र के भएन भने इमान्दारिता भएन, निष्ठा भएन भने इमान भन्छ नि, इमान भन्छ कि त्यसलाई होइन, ठेट भाषामा इमान भन्छ होइन। भनेको गलत नगर्ने, सही गर्छु भन्ने निष्ठा नहुने हो भने हुँदैन। त्यही भएर लेखा परीक्षण गर्दाखेरि के हुनुपर्छ भने गल्ती औँल्याउन सक्ने होइन, सहीलाई सही गलतलाई गलत भन्न सक्ने तपाईँको निष्ठा हुनु पर्यो, इन्टिग्रिटी हुनु पर्यो होइन। इन्टिग्रिटी भनेको चाहिँ यो गलत प्रभावमा नपर्ने भन्न खोजेको होइन। लोभ लालचमा पऱ्यो भने त त्यसले निष्पक्ष ढङ्गले के भन्छ अडिट गर्न सक्दैन, कारोबारको परीक्षण गर्न सक्दैन भनेको स्वतन्त्रता र वस्तुपरकता हुनु पर्यो, स्वतन्त्र हुनु पर्यो होइन। हामीले कुनै पनि लेखा परीक्षणको कार्य गर्दाखेरि चाहिँ कुनै पनि होइन तपाईँको चाहिँ लोभबाट प्रभावित भइयो भने त अथवा कुनै पनि दबावबाट प्रभावित भइयो भने स्वतन्त्र भइएन, वस्तुपरक हुनु पर्यो होइन। हाम्रो लेखा परीक्षण चाहिँ त्यही तपाईँको चाहिँ लेखालाई कसैले बेरुजु लेख्ने, कसैले बेरुजु नलेख्ने त्यस्तो खालको प्रवृत्ति छ कि त्यो के भन्दाखेरि त्यो अब्जेक्टिभिटी नभएर हो नि त। त्यो चाहिँ त्यो कारोबार गर्न हुँदैन भनेर म लेख्छु, अर्कोले ठिकै छ भनेर छोडिदियो भने के हुने भने त्यहाँनिर त्यसले चाहिँ के गर्ने भएन भने त्यसमा चाहिँ त्यो प्रभावकारिता भएन कि विश्वसनीयता, अघि हामीले भनेको थियौँ नि रिलायबिलिटी चाहिँ हुने भएन, व्यावसायिकता प्रोफेसनलिजम हुनु पर्यो। त प्रोफेसनलिजम भने चाहिँ के हो भने प्रोफेसनलिजम एउटा होइन एकदम तपाईँको धेरै विषयवस्तुलाई समेट्ने क्षेत्र हो। यसले चाहिँ तपाईँको स्किललाई समेट्छ, नीति कानुन विधि पद्धति निष्ठा इमान्दारिता तपाईँको क्षमता स्किल सबै कुरालाई हेर्ने भयो। व्यावसायिकताले पारदर्शी ढङ्गले गर्नु पर्यो, जवाफदेही हुनु पर्यो, गोपनीयता गोप्य होइन कतिपय सूचनाहरू गोप्य रूपमा राख्नुपर्ने हुनसक्छ, सिप दक्षता, खास गरी यो यसका सबै कुराहरू चाहिँ यो लेखा परीक्षणसँग सम्बन्धित छ। उचित सतर्कता अपनाउने कुराहरू होइन, कसस हुनुपर्छ, योजना बनाएर होइन कुनै पनि अडिटका कामहरू योजना विथ प्लानिङ गर्नुपर्छ भन्ने कुरा हो। कागज प्रमाण लेखा प्रणाली आन्तरिक नियन्त्रण लगायतका कुराहरूलाई चाहिँ लेखा परीक्षणका सिद्धान्तहरूले हेऱ्यौँ। लेखा परीक्षणका उद्देश्यहरू भन्ने रहेछ आन्तरिक लेखा परीक्षण। ल यसमा धेरै छ नि, लेखा परीक्षणका उद्देश्यसम्म चाहिँ आज गरौँ। अब लेखा परीक्षण के का लागि लेखा परीक्षण गर्ने त होइन, लेखा परीक्षण किन गर्ने त भन्दाखेरि लेखा परीक्षण किन गर्ने भन्दाखेरि लेखा पहिला त तपाईँको चाहिँ आर्थिक कारोबार होइन, लेखा राख्दाखेरि आर्थिक कारोबार नियमसङ्गत गरेको छ वा छैन होइन, र सोको लेखा राख्दाखेरि उपयुक्त प्रमाणहरू र लेखाका सिद्धान्त अवलम्बन गरेको छ कि छैन भनेर यकिन गर्नको निम्ति गरिन्छ। अनि वित्तीय विवरणलाई यथार्थ रूपमा प्रयोग गरेको छ कि छ वा छैन, सार्वजनिक कोषको चाहिँ संरक्षण गरेको छ कि छैन होइन, पाँचवटा कुरा अवलम्बन गरेको छ कि छैन भनेर हेर्ने हो। लेखा परीक्षणको उद्देश्य हेर्नुहोस् है, सिद्धान्त भने पनि उद्देश्य भने पनि महत्त्व भने पनि पाँचवटा कुरा मैले भने नि। लेखा परीक्षणको उद्देश्य के हो भने नियमितता छ कि छैन, मितव्ययिता अवलम्बन गरेको छ कि छैन, कार्यदक्षता ढङ्गले चाहिँ खर्च गरेको छ कि छैन, प्रभावकारी छ वा छैन, औचित्यता चाहिँ देखिन्छ देखिँदैन भन्ने हो। भवन त बनाउनु पर्ने थियो, भवन बनायो, तर मान्छे नै नभएको ठाउँमा जङ्गलमा लगेर भवन बनायो भने त्यसको औचित्य पुष्टि हुन्छ? हुँदैन।
कानुन बमोजिम थियो, सबै कुरा योजना थियो, सबै कुरा बजेट थियो, भुक्तानी सबै ठिक छ, बिल बिजक प्रमाणहरू भौचरहरू ठिक छ, तर औचित्यता पुष्टि भएन भने त्यस्तो अवस्थामा औचित्य पुष्टि भएन भनेर लेखिदिन्छ होइन महालेखा परीक्षकको प्रतिवेदनले। त्यही भएर सार्वजनिक कोष र सम्पत्तिको यी पाँचवटा कुरा चाहिँ सम्झिनु पर्यो। जवाफदेही र पारदर्शिता अभिवृद्धि गर्न, प्रशासकीय अधिकारीको जो जिम्मेवार हो ऊ व्यक्तिलाई के भने जवाफदेही बनाउने, पारदर्शिता कायम गर्ने, सार्वजनिक स्रोतको परिचालनमा मितव्ययिता र कार्यदक्षता कायम गराउने, अघि नै मैले भनेका शब्दहरू आयो। सार्वजनिक आयको प्रभावकारिता अभिवृद्धि गर्ने होइन, यो कार्यप्रणालीको स्वच्छता, व्यवस्थापकीय कार्यप्रणालीको स्वच्छता सुनिश्चित गर्ने। स्वच्छता कुनै पनि खालको चाहिँ प्रदूषण आउन भएन। प्रदूषण भनेको स्रोत परिचालनमा दुरुपयोग हुनु भएन कि होइन, स्रोतको चाहिँ नतिजामूलक ढङ्गले उपयोग हुनुपर्छ, जवाफदेहिता परिवर्तन गर्नुपर्छ, कानुनको परिपालनामा सहयोग गर्न होइन भनेको प्रचलित कानुन बमोजिम आर्थिक कारोबार हुनुपर्छ, सोको लेखा राखिनुपर्छ होइन, कानुनको शासन पालना गर्नुपर्छ भन्ने हिसाबले चाहिँ के गरिएको छ त भन्दाखेरि यो तपाईँको लेखा परीक्षण चाहिँ गराइएको हुन्छ। ल, अब तपाईँहरूलाई मैले आजलाई यति गरेँ। अब म एउटा प्रश्न चाहिँ यसमै थपौँ है, एउटा क्वेसन चाहिँ तपाईँहरूले लेखेर आउनु होला। ल, यहीँनिर म लेख्छु तपाईँलाई। ल, लेखा प्रणालीलाई, सरकारी लेखा प्रणालीलाई परिभाषित गर्नुहोस्। सरकारी लेखा प्रणालीलाई गर्नुहोस्। लेखा प्रणालीका सिद्धान्तहरू के के हुन् लेख्नुहोस्। यो 5मा यो भयो। सरकारी लेखा प्रणाली र व्यावसायिक लेखा प्रणालीको बीचमा भिन्नता लेख्नुहोस्। सरकारी लेखा प्रणाली व्यावसायिक लेखा प्रणालीका बीचका भिन्नता लेख्नुहोस्। 5 यति गरौँ। लेखा परीक्षणको उद्देश्य माथि प्रकाश पार्नुहोस्। ल हो, यति तिनवटा प्रश्नको उत्तर अनिवार्य रूपमा लेख्नु पर्यो है। मैले हेर्न भ्याउँदा नभ्याउँदा पनि तपाईँहरूले लेखे अनिवार्य लेख्नु पर्यो है। दैनिक कम्तीमा पनि एउटा प्रश्न हेर्नुहोस् है, एउटा म तपाईँहरूलाई भन्छु, यो सरकारी लेखा प्रणाली व्यावसायिक लेखा प्रणालीको बिचको फरक म तपाईँहरूलाई यहाँ फेरि देखाइदिन्छु। तपाईँहरूले घोक्नु पर्यो, तर लेख्दा हुन्छ, त्यही लेख्दा हुन्छ है। यो स्क्रिनसट गर्दा म यो नोट चाहिँ अलिकति कम्प्लिट गरेर मात्रै पठाइदिन्छु तपाईँहरूलाई। यो जहिले पनि सफलता कहाँ छ भन्दा नियमिततामा, अनुशासन र नियमिततामा छ कि होइन। हामीलाई के के हुन्छ भने हामीलाई चाहिँ के हुन्छ भने कहिलेकाहीँ एकदम रातारात आज रातभरि पढिदिन्छु हुन्छ नि, आज म सुत्दै सुत्दिनँ भने भन्छ क्या कसैलाई, त्यस्तो हुन्छ एकदम आज त यो किताब सबै पढेर सक्छु भने जस्तो हुन्छ। त्यस्तो त्यो हुरी जस्तो भएर हुँदैन। तपाईँले step by step, one by one गर्नु पर्यो। दिनमा एउटा क्वेसन, हरेक दिन कम्तीमा एउटा प्रश्नको उत्तर लेख्छु भन्ने कमिटमेन्ट गर्नुभयो र इक्जाम आउन तपाईँ चाहिँ 1 महिना, 2 महिना, 3 महिना बाँकी हुन्छ। तपाईँले 3 महिना अभ्यास गर्नुभयो भने कम्तीमा पनि 90 प्रश्नको अभ्यास गर्नुहुन्छ। कल्पना गर्नु न, गरेको एउटा क्वेसन हो, 5 नम्बरको एउटा क्वेसन लेखेको हो, तर तपाईँले 1 महिना अभ्यास गर्दा 30वटा प्रश्नको उत्तर लेख्नुहुन्छ, होइन? तर धेरै ठुलो सपना बोकियो र गर्लामा ढलियो भने अथवा गर्न सकिएन भने, होइन, ठुलो सपना देखिएको थियो, दिनमा म 10वटा प्रश्नको उत्तर लेख्छु, 10 घन्टा पढ्छु भनेर सपना प्लान गरियो, तर के भयो भने 2 घन्टा पनि बस्न सकिएन, 1 घन्टा पनि बस्न सकिएन, आधी घन्टा पनि बस्न सकिएन भने त के हुन्छ, मान्छे आफैले आफैलाई हेरेर अनि अनुहारमा ऐना हेर्दै आफैले आफैलाई गाली गरेर हुन्छ, एकदम चाहिँ होइन आफैप्रति निराशा उत्पन्न हुन्छ। तर कहिले त्यस्तो गर्नु हुँदैन। आधी घन्टा पढ्छु भन्ने प्लान गर्ने हो कि म 10 मिनट पढ्छु र अनि मोबाइल हेर्छु अथवा अरू केही गर्छु भन्नु पर्यो। त्यो 10 मिनट पढेको कुरालाई रमाइलो मान्नु पर्यो, सफलताका रूपमा लिनु पर्यो। एउटा क्वेसनको आन्सर लेख्नु भनेको तपाईँका लागि ठुलो सफलता हो। केही नगर्नुभन्दा केही गर्नु धेरै राम्रो हो नि, होइन? ल ल, गुड लक है त। ल, राम्रो गर्नु होला तपाईँहरूले, त्यो प्रश्नको उत्तरहरू लेख्नु होला। ल, बेस्ट विसेस, अर्को क्लासमा भेटौँला।